नमस्ते, सेरिन नेटवर्कको सेरिन पोडकास्टमा आज हामी नयाँ एपिसोड लिएर आइपुगेका छौँ। आज मसँग हुनुहुन्छ, अब सम्बोधन उहाँलाई धेरै नामबाट सम्बोधन गर्न सकिन्छ, युवा उद्यमी व्यवसायी भनौँ वा मनासलु वर्ल्ड कलेजका प्रिन्सिपल राजन श्रेष्ठ सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, thank you sir, Rohan sir.
आजको यो हाम्रो कुराकानी चाहिँ सर अलिक अनौपचारिक कुराहरू गरौँ होइन, किनकि मैले पछिल्लो समय पोडकास्ट गर्दै गर्दा साथीहरूले पनि भन्नुहुन्थ्यो पोडकास्ट अलिकति अनअफिसियल हुन्छ, गर्नुपर्छ त्यसरी होइन, अनि अलि इन्टरभ्यू जस्तो भयो भनेर मलाई फिडब्याक, म साथीहरूसँग फिडब्याक लिएर हुन्छु।
हजुर, ओके, हजुर, हो, एकदम एकदम। ओके, हजुर,
सो त्यसरी नै आज चाहिँ अलिकति अनौपचारिक कुराहरू थाल्छु। तपाईँको बाल्यकालको र तपाईँको आफ्नो अवस्थाबाट कुरा गरौँ सर। ल, तपाईँको जीवनी, पढाइ बढाइ, हुर्काइ र यस यहाँ ठाउँसम्म आइपुग्नको तपाईँको सङ्घर्ष कुराहरू थोरै सुनाउँ न।
हजुर हजुर, हजुर हजुर। अब यो पहिला पहिला पनि धेरै इन्टरभ्यूहरूमा पनि मैले सेयर गरेको छु होइन। मेरो स्थायी घर यहाँ बुढानीकण्ठ 13 चुनीखेल हो। चुनीखेल टुसालको पनि पारी थापा गाउँ भनेर थियो पहिला, अब त्यसलाई अब बुढानीकण्ठ चुनीखेल 13मै पर्छ होइन। त्यहाँ चाहिँ अब जन्मियो हुर्कियो भनौँ न। त्यसपछि अब सानोमा 1 क्लाससम्म चाहिँ यता तपाईँको गोकर्णेश्वर स्कुलमा पढियो। त्यसपछि फेरि जनजागृति स्कुलमा पनि
ए
यो 8सम्म त्यसपछि पढियो। अनि त्यसपछि भनेको चाहिँ यता 9 र 10मा त्यहाँ चाहिँ जनजागृतिमा चाहिँ त्यहाँ थिएन, 9 अपग्रेड गरेको थिएन, हाम्रो पालामा गर्ने भनेर 2-4 दिन पढाइ पनि भएको थियो।
ए
अनि त्यसपछि त्यहाँ नभएपछि नौलिनमा पढ्न आयो। अनि त्यहाँ हामी जनजागृतिमा जगडोलमा पढ्ने स्टुडेन्टहरू चाहिँ डिभाइडेड हुन्थ्यो, कोही उता सहयोगीमा गोकर्णतिर जान्थ्यो होइन, अनि कोही चाहिँ यता नौलिनतिर आउँथ्यो। अब त्यसरी एसएलसी चाहिँ मैले 62 सालमा नौलिन स्कुलबाट गरेँ। त्यो ब्याचको म स्कुल टपर पनि हो होइन, 75% ल्याएर स्कुल टप पनि गरियो।
नै
बाल्यकालमा अब यहाँ चुनीखेलमा अब डाँडा काँडा यहाँ काठमाडौँ त नेपालको अब राजधानी सेन्टरमा भने पनि त अहिले पनि तपाईँले यहाँ त हाम्रो गाउँ नै हो नि त होइन, गाउँ नै हो देखिरहनु भएको छ।
गाउँ हो।
अब सानैदेखि खेतीपातीदेखि लिएर मेला पर्व गर्नदेखि लिएर दुःख धेरै नै गरियो होइन। अब कहीँ घर बनाउनु गएको छ, घर बनाउने ठाउँमा वाल लाउने ठाउँमा होइन, ढुङ्गा बोक्ने, मल बोक्ने, अब तपाईँको मेलापात पर्व गर्ने, साइड बाई साइड घरमा त्यो काम सघाउने, खाना पकाउने होइन, घाँस काट्ने, अब गाई दुहुने होइन देखि लिएर अब त्यहाँनिर सबै कामहरू गरेर चाहिँ अगाडि बढियो र पढाइ पनि राम्रै नै थियो।
है
त्यसपछि अब स्पोर्ट्समा अलि बेसी दिलचस्पी भएर होइन, फुटबल खेल्नमा पनि राम्रै नै थियो। अब यसो साथीभाइसँग घुमफिर गर्ने, खेल्ने, रमाइलो गर्ने, पढ्ने होइन, त्यसै गरी नै बाल्यकाल बित्यो होइन। दुःख सुख सबै कुरा भोग गर्न पाइयो समयमै होइन। त्यस्तो अब खाना लाउनै नपाउने ब्याकग्राउन्ड पनि होइन होइन, खाना लाउनलाई त्यस्तो प्रब्लम पनि थिएन। राम्रै एउटा भनौँ न अब मध्यमवर्गीय त हो नि हामी, खेती किसानी गर्ने, मम्मी बुवाहरू खेती किसानी गर्ने मध्यमवर्गीय नै हो।
No.
त्यो बेला असुख दुःख गरेर त्यो स्कुल लाइफ कटाइयो होइन। अब त्यसपछि भनेको अब +2 यता यहाँ केप्स कलेज थियो त्यो बेलामा, बौद्धमा +2 त्यहाँबाट गरेँ। त्यसपछि मेजर इङ्ग्लिस लिएर +2 गरिसकेपछि वज्र कलेजमा ब्याचलर बिए गरेँ त्यहाँबाट मेजर इङ्ग्लिसमै होइन। त्यसपछि फेरि मैतीदेवीमा युनिभर्सलमा चाहिँ मास्टर्स डिग्री त्यहाँबाट गरेँ।
ए
अनि त्यसपछि आइसरबाट एमफिल इङ्ग्लिसमै गरेँ होइन।
ए
अनि त्यसपछि फेरि अब होइन यो चाहिँ अब जे जे गरे पनि चाहिँ यो पढाइको यात्रालाई रोक्नुहुन्न, एउटा लेभलमा पुऱ्याएर।
no no
हुन त यो लर्निङ कहिले पनि टुङ्गिन्न जिन्दगीमा।
टुङ्गिन
अनि अहिले अब यो एज अ पिएचडी स्कलर बनाउन अहिले PhD इङ्ग्लिसमा पनि गरिरहेको छु।
no
अब अघि तपाईँले भने जस्तै यहाँसम्म आउने क्रममा अब विभिन्न संस्थाहरूमा काम गरेर विभिन्न आरोह अवरोहहरू पार गरेर स्ट्रगल गरेर होइन यहाँसम्म आइआएको छ रोहन सर।
no देखिएको छ। नो मैले तपाईँलाई नजिकबाट देख्दाखेरि सर, चिन्दाखेरि मैले तपाईँलाई चिनेको 3 वर्ष जस्तो, 3-4 वर्ष भयो हामी भएको।
हजुर हजुर, त्यस्तै त्यस्तै हो, 3-4 वर्ष 4 वर्ष भनौँ।
सोसियल मिडियामा हामी पहिलेदेखि सँगै छौँ, एकदम नियरलाई छ, नजिकमा छ होइन।
हजुर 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 हजुर
यङ एजमै जे होस् एउटा आफ्नो पहिचान बनाइसक्नु भएको छ।
हजुर
म तपाईँलाई ठ्याक्कै यसमा एउटा सोधेँ, मन लाग्यो, त्यो एक प्रकारको धरातल राख्नु भएको थियो नाम, अहिले छैन है।
हजुर हजुर, हो हो हो, होइन हो छ, अब जे होस् त्यति धेरै अब
तर फेसबुकमा चाहिँ मैले त्यो राजन धरातल, कति मान्छेले राजन धरातल राजन धरातल भनेर भनिरहेको हुन्छ नि, धरातल किन राख्नु, मिनिङ के हो?
हो हो। धरातल भने चाहिँ एउटा यो सर्फेस भनौँ न, यो अब जस्तै धरातल भनेको एउटै कुनै चाहिँ एउटा जमिनको अथवा हामीले जहाँ टेकिरहेको छौँ त्यो सतह नै त हो होइन।
सतह, धरातल भनेको सतह हो।
त्यो चाहिँ अब यस्तो हुँदो रहेछ, यो अल अफ सडन चाहिँ लाइफमा विभिन्न एउटा आरो औरो अघि मैले भने उकाली ओह्रालीहरू भन्ज्याङ चौतारीहरू पार गरेर अगाडि बढिरहँदा अनि यो अलिकति लेख्ने कुरामा, क्रिएसन गर्ने कुरामा पनि इन्ट्रेस्ट भएको साहित्यमा होइन।
अनि त्यो अब अटोमेटिकल्ली आयो कि राजन श्रेष्ठ भनेर आएको। अनि भनेपछि एउटा आफ्नो लाइफसँग रिलेटेड होइन, त्यस्ता उथलपुथलहरू भएका, लाइफमा धेरै अनएक्सपेक्टेड कुराहरू आएका होइन, भाग्य अब विधाताका कुरा, विभिन्न टर्निङ पोइन्टका कुराहरू, अनि यो साहित्यमा केही रचना पनि गर्ने हिसाबले एउटा टाइटल नेम अथवा साहित्यिक नाम चाहिँ धरातल भनेर चाहिँ यो दिमागमा आयो र मैले अनि राजन श्रेष्ठ धरातल भनेर राखेको थिएँ। फेरि अफिसियल्ली कति मान्छेले झुकिनु भयो, अब यो फेरि सेयर गर्दा रमाइलो हुन्छ होला यहाँ होइन। अब हुन त अहिलेको टाइममा जातपात यताउता भन्ने कुरो छैन, मैले राजन धरातल भनेर राखेको थिएँ। अनि मलाई दुई तिनजना अहिले नजिकको साथीहरूले सोध्नुभयो क्या, अनि माइन्ड नगर्नु है सर एउटा कुरो सोध्छु भनेर। अनि किनभने तपाईँको अनि राजन धरातल मात्र छ फेसबुकमा नाम होइन, तपाईँको खास के हो त्यो अर्को अलिकति लाइक इन्फेरियर कास्ट हो कि अथवा के हो त्यस्तो टाइटल राखेको हो र भनेर मलाई सोध्नुभयो होइन। अनि मैले होइन म श्रेष्ठ हो, अब यस्तो त्यस्तो सोचेर त केही पनि होइन भन्यो भने अब त्यस्तो कुराहरू मान्छे सोध्दो रहेछ क्या होइन। अब त्यो हामीलाई त केही छैन, जातपात दुनियाँ दिमागमा केही छैन।
हामी त्यस्तो सोच्दैन।
अब अहिले त यो त 21औँ शताब्दी, च्याट जिपिटी एआईको जमाना होइन, यस्तो यो चाहिँ अब ग्लोबलाइजेसन मोडर्नाइजेसनको जमानामा त्यस्तो कसैले त सोच्दैन, तर मान्छेले त्यो त्यसरी के होइन सोधेको सोधै त्यो चाहिँ विशेष गरी एउटा साहित्यिक नाम भनौँ न।
त्यो के भन्न,
अनि र आफू एकदम सतहबाट स्ट्रगल गरेर माथि उठ्नको लागि एउटा प्रयत्न गरिरहेको ठिटो होइन भुइँ मान्छे भएको हिसाबले त्यो टर्मले एकदमै मनमा छोएको भएर साहित्यिक नाम भनेर राखेको हो खासमा।
सत भुइँ मान्छे भनौँ न। है, तपाईँ यो शिक्षा क्षेत्रमा चाहिँ कसरी त्यो ऊर्जा लाग्यो तपाईँ?
हजुर हजुर
यो त अरू पनि अप्सन तपाईँसँग धेरै हुन्थ्यो होला होइन, किनकि पढाइ पनि राम्रो, जागिरै खायो भने राम्रो ठाउँ पुग्न सक्नुहुन्थ्यो होइन, अरू ठाउँ अरू अप्सन धेरै थियो नि त होइन।
हजुर हजुर हो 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 हजुर हजुर हो हजुर हजुर
अनि शिक्षा क्षेत्रमा चाहिँ जानुपर्छ गर्नुपर्छ भनेर चाहिँ कसरी आफूलाई त्यो ऊर्जा लिनुभयो कि?
हजुर। त्यो अब यस्तो मैले त्यो धेरै ठाउँमा सेयर गर्दा भनेको छु, जस्तै अब एउटा यस्तो हुँदो रहेछ क्या, मान्छेको लाइफको स्टेजमा चाहिँ एउटा एउटा त्यो एम चाहिँ चेन्ज हुँदो रहेछ क्या, एकदम स्टेटिक एम भएन भने एम चेन्ज हुँदो रहेछ। जस्तै सानोमा अब मलाई मेरो सिनियरहरूले भन्नुहुन्थ्यो नर्सरी एलकेजी युकेजीतिर के बन्ने भन्दा डक्टर भन्थेँ होइन। अब मानौ त्यसपछि फेरि कुनै समय आर्मी भने, कुनै बेला लयर भने। अनि मैले त्यो कुरा धेरै ठाउँतिर सेयर गरेको छु। जस्तै हाम्रो त्यहाँ जनजागृतिमै हाम्रो एकजना नेपाली गुरु हुनुहुन्थ्यो होइन, रामहरि पौडेल सर, उहाँले धेरै नै मोटिभेट गर्ने, धेरै अब त्यो साहित्य होइन, यो अब देवता भगवान्का कुरादेखि लिएर आत्मा होइन, अब यो स्पिरिचुअल कुराहरूको बारेमा उहाँले धेरै बखान गरिरहने होइन। अनि उहाँले एक दिन एउटा मलाई त्यो फ्री स्पिच भनौँ न लाउनु त्यहाँ भन्न लाउनु भयो, मैले बोलेँ, मैले जे जे जाने आएको बोलेँ। अनि चाहिँ उहाँले प्रिन्सिपल सरलाई बोलाएर चाहिँ श्याम सर हेर्नुहोस् यो केटा चाहिँ भोलिपर्सि प्रोफेसर बन्छ भनेर उहाँले भनिदिनु भयो।
ए
मेबी त्यो कुराले पनि मलाई एकदम त्यो बेला मलाई प्रोफेसर भन्ने थाहा थिएन होइन, कसरी त्यसले चाहिँ हिट गर्यो अथवा चाहिँ त्यसले चाहिँ मलाई भित्रै काउकुती लगायो होइन। अनि 9 र 10 पढ्न यता आइसकेपछि यता प्रिन्सिपल हुनुहुन्थ्यो राजराम पौडेल सर होइन, उहाँले अब जस्तै पनि धेरै गाइडेन्स धेरै सपोर्ट गर्नुभएको छ लाइफमा चेन्जेस ल्याउनुलाई, किनभने हामीले खोलो तर्यो लौरी बिर्सियो भन्छ नि, त्यो छैन।
बिर्स्यो भने
मैले मेन्सन गर्ने ठाउँमा मैले भेट्दा देख्दा उहाँहरूलाई गर्ने रेस्पेक्ट फरक नै हुन्छ अरूलाई भन्दा। अनि उहाँले चाहिँ फेरि के भन्नुहुन्थ्यो भने त्यो क्लासमै त्यो अब पढाउँदा पढाउँदा कहिलेकाहीँ स्टुडेन्टले भने जस्तो गरेन भने दिक्क पनि लाग्छ नि त। अनि हेर तिमीहरू झुक्किएर पनि टिचर चाहिँ नबन, जे जे भन टिचर चाहिँ नबन है भनेर भन्नुहुन्थ्यो कि। किन भन्दा जस पाइँदैन होइन, पेरेन्ट्सको कम्प्लेन, स्टुडेन्टको कम्प्लेन, सबैतिर तनाव भन्ने। अब र स्टुडेन्टले आशातीत रिजल्ट ल्याइदिएन, प्रगति गरेन भने त त्यो दोष हुन्छ।
दोष।
अनि उहाँले त्यो भनिसकेपछि झन् त्यसो भनिसकेपछि त्यो कुराले पनि स्ट्राइक गर्यो कि। अब पहिला यो 8सम्म पढ्दा फेरि त्यहाँ 7 क्लासको इन्सिडेन्ट के भयो त भन्दा यो बन्छ यस्तो भन्नुभयो। अनि फेरि त्यो 9 10मा पढ्दा फेरि सरले त्यसो भन्नुभयो भनेपछि ए यो शिक्षण पेसा त के हो। अनि त्यही जुन म 8 9 10 6 7 पढिरहँदा नि मेरो त्यो वरपरको भाइ बहिनीहरूलाई पढाउने जिम्मा दिनुहुन्थ्यो त्यहाँ अङ्कल आन्टीहरूले पढाइदियो भनेर होइन। अनि त्यो एउटा अब नोबल प्रोफेसनको रूपमा नै भएको अलिकति। अनि मानव प्राइभेट स्कुल कलेजमा पढाउने अथवा स्कुलमा पढाउने चाहिँ टाई सुट लाएर जाने, यसो कोट सुट लाएर जाने, सबैले सर नमस्ते गरे, एउटा त्यो रेस्पेक्टको कुरा होइन। अब त्यस्तो खालको कुराहरू देखेर त्यही कुराले छोयो जस्तो लाग्छ मलाई। नभए पनि स्पेसिफिकली म टिचरै बन्छु भन्ने प्लान त थिएन, तर त्यो स्कुल पढ्दा पढ्दै पनि आफ्नै क्लासको साथीहरूलाई गाइड गर्नुपर्ने होइन, अथवा चाहिँ त्यहाँनिर चाहिँ आफूभन्दा जुनियरहरूलाई पढाउने जुन बानी बस्न थाल्यो नि त। अनि त्यसले गर्दा एउटा के भयो त भन्दाखेरि इन्करेज गर्यो। अनि जस्तै त्यहाँ अब हाम्रो त्यहीँ घरनिरको अब राजेश थापा अङ्कल, महेश गौतम दाईहरूले इन्स्टिट्युटहरू खोल्नु भएको थियो, त्यो एकाडेमिक्समा इन्स्टिट्युट खोल्ने, ट्युसन पढाउने त्यस्तोहरू पनि देखिरहेको होइन, आफू पनि ट्युसन पढ्न गइन्थ्यो। अनि त्यो देख्दा देख्दा त्यसले मजाले त्यही कुराले नै अट्र्याक्ट गर्यो जस्तो लाग्छ। तर स्पेसिफिकली त्यस्तो म टिचरै बन्छु भनेर नै बनेको त होइन। तर अब हामी चाहिँ जस्तै राम्रो पढेका अथवा अब आफूले आफूलाई ट्यालेन्टेड त के भन्ने र, जे होस् पढाइमा राम्रै ट्यालेन्टेडमै गनिन्थ्यो नि त। भनेपछि यो टिचिङमै लाग्दाखेरि केही ट्रान्सफर्मेसन कन्ट्रिब्युसन होइन सोसाइटीलाई गर्न सकिन्छ कि भन्ने अब हेतुले लागियो सर, त्यही नै हो। हजुर
त्यही नै। अहिले तपाईँले शिक्षामा लागिराख्दाखेरि नेपालमा अहिले वर्तमान शिक्षा अवस्थालाई कतिको एकदम नजिकबाट निहाल्नु भएको छ होइन, सन्तोषजनक छौँ हामी?
हजुर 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 हजुर। होइन, अब यो कस्तो छ भने अब तपाईँ हामीले एउटा भ्युज राख्ने कुरामा तपाईँ हामीले राख्न सकियो होइन, चेन्जेस आएछ, डेभलपमेन्ट भएको छ, विभिन्न युनिभर्सिटीले अथवा स्कुल कलेजले हरेक तह र तब्काबाट काम गरिरहेछन्, नगरे होइन, त्यस्तो आत्तिनै पर्ने अवस्था छैन। तर जुन अहिले समय सापेक्ष अलिकति ग्लोबल्ली होइन चाहिँ यो कम्पिट गरिरहँदाखेरि अझै नपुगेको भन्ने खालको त छँदैछ नि। नेपालमा मैले जहिले पनि के भन्ने गरिरहेको छु भने पोलिसी बनाउँछ एउटाले, त्यो स्टेटिक हुँदैन, सरकार चेन्ज भएको भइगर्छ होइन।
हो।
अनि अर्को चाहिँ के छ भने सरकारवालाहरूसँग सल्लाह हुँदैन होइन, मनगणन्ते पाराले अथवा चाहिँ तपाईँले चाहिँ मानौ यो अहिले त मिडियामा आएको कारणले एक दुईजनाले लागेको एक्सपर्ट, सो कल्ड एक्सपर्ट भनेको मान्छेहरूले यसो हो भनिदिएपछि अरूलाई कन्सल्टेसन नै छैन होइन।
त्यसमै छैन।
अब अहिलेको यो एकदमै टेक्निकल र टेक्नोलोजिकल एडभान्समेन्ट भइरहँदाखेरि शिक्षा क्षेत्रमा अलिकति ट्रान्सफर्मेसनको त जरुरी छ। अब यहाँ हामी फेरि काठमाडौँलाई सेन्टर बनाएर यहाँ गफ गरेर मात्र भएन मेरो कुरा क्या। जस्तै अरू जिल्लामा जस्तै अस्ति कर्णालीको त्यो चाहिँ जुन घोडा गधाहरू जो अल्झेर पुल भाँचिएर बिजोग भएको अवस्था अथवा तुइनमा स्टुडेन्टहरू चाहिँ तपाईँको एकदम ज्यान जोखिममा राखेर त्यो तपाईँ हामी अहिले भनौँ न नर्मल मान्छे त्यहाँ गएर क्रस गर्नै सकिँदैन क्या होइन।
हो, गधा अक्षरहरू त्यो त छ, सक्दैन।
त्यस्तो ठाउँमा तपाईँको चाहिँ अनि हामी कसरी शिक्षाको परिकल्पना गर्ने, कसरी चाहिँ शिक्षा ऐनका कुरा डिस्कसन गर्ने, कसरी त्यो शिक्षाले चाहिँ मेन्सन गरेका कुरा, आधारभूत कुराहरू अथवा चाहिँ नागरिकका हक अधिकारका कुरा, विद्यार्थीको हक अधिकारका कुरा कसरी गर्ने के। यहाँ त कहिलेकाहीँ लाग्छ यो काठमाडौँ बेस्ट, यो चाहिँ तपाईँको सरकारको विभिन्न जे जे आउँछ यहीँ भइरहेको हुन्छ, अरू जिल्ला पनि छ र अरू ठाउँ पनि छ र भन्ने खालको भान भइरहेको हुन्छ। त्यो भएर अब यो कहिलेकाहीँ चाहिँ यो के भन्छ हात्तीको मुखमा जिरा भने जस्तो अब तपाईँ हामी एउटा भुइँ मान्छेले शिक्षा क्षेत्रको धेरै एकदमै डिस्कसन गरेर छलफल गरेर त्यस्तो तात्विक अर्थ त केही राख्छ जस्तो लाग्दैन मलाई होइन।
राख्दैन, तर एकअर्कामा हामी त्यो नलेज लिन मात्रै सक्छौँ जस्तो।
हो, तर अब सेयर गर्ने कुरामा अब जस्तै हामीले सुधार्नुपर्ने थुप्रो कुराहरू छ होइन, जस्तै प्राइभेट स्कुल कलेज अनि सामुदायिक स्कुल कलेजका कुराहरू आइरहेको हुन्छ होइन धेरै। जस्तै यो अब सेरिनले गरेको त्यो हामी एजुकेसनल कन्क्लेभमा पनि हामी डिस्कसन गऱ्यौँ, यो सामुदायिक विद्यालय रूपान्तरणको अभियन्ता सर लगायत हामी पत्रकार साथीहरू बसेर त्यो छलफल पनि गऱ्यौँ होइन।
गऱ्यो।
वास्तवमा गर्नेले त्यसरी पनि गरि पनि रहनु भएको छ। अब सुधारोन्मुख हाम्रो नेपालको शिक्षा क्षेत्र चाहिँ सुधारोन्मुख भए पनि एकदम रुट लेभलमा गएर एकदम डिप लेभलमा गएर एनालाइसिस गरेर त्यो अनुसारको पोलिसी बनाएर माटो सुहाउँदो, नेपालको माटो सुहाउँदो शिक्षा रूपान्तरण गर्न त जरुरी छ, त्यो त डेफिनेटली छ सर।
तपाईँ भन्नको त मलाई के भन्छ सर होइन, हामीलाई माटो सुहाउँदो खालको चाहिन्छ।
हजुर हजुर हजुर
मैले चाहिँ मेरो यो उमेरमा केही दुर्गम जिल्लाहरू गएको छु होइन, रुकुम रोल्पा गएको छु, बझाङ, यस्तो स्कुल, यस्तो ठाउँको स्कुलमै गएको छु म त्यहाँ प्रोग्राम लिएर आफैले होइन।
हजुर हजुर
त्यहाँको अवस्था देख्दाखेरि सर यस्तो लाग्छ कि नाजुक अवस्था होइन, त्यहाँको सामुदायिक स्कुलहरूको अवस्था होइन।
एकदमै
अनि हाम्रो नेपाल सरकारले नीति नियम कसलाई हेरेर बनाउँछ भन्दा काठमाडौँलाई बेस राख्छ, जहिले पनि राख्छ, हेरेर सहरलाई क्षेत्रमा उनीहरूले टार्गेट राखेर बनाउँछन् होइन।
हो, एक्ज्याक्टली, हो हो
त्यहाँको ती बच्चाहरूले पाउने शिक्षा पनि अधिकार त बराबर हो नि त, उनीहरूले पाउने नैसर्गिक अधिकारहरू त शिक्षाको अधिकार उनीहरूले बराबर उनले पनि पाउनु पऱ्यो, काठमाडौँ बसेर हुर्किरहेको उसले पनि पाउनु पऱ्यो बराबर।
हो एकदम
अनि ती बच्चा पनि पढेर 8 क्लास 10 क्लास पछि एससी दिने, अनि यहाँ रातो बङ्गला बुढानीलकण्ठ यहाँका राम्रो स्कुलहरू दिने पनि मापनको केन्द्र एउटै छ क्या। अनि ती त्यहाँको त्यो बच्चा कहिले पाउने क्या उनीहरूले त्यो शिक्षा क्या?
होइन, सरले भन्नुभएको कुरालाई यस्तो छ, त्यो जुन मैले अघि पनि भने नि, अब काठमाडौँमै जस्तै तपाईँ यहाँ तारेभिर भनौँ न, शिवपुरी माथि होइन तिर जानुभयो अथवा चिसापानीतिर अथवा नुवाकोटै मात्रै कटै, धेरै टाढा जानै पर्दैन सर।
तारो नुवाकोट
अरू मानौ एकदम विकट ठाउँमा तपाईँ हामी जानै परेन क्या, यहीँ काठमाडौँकै आसपासका जिल्लाहरूमा अथवा चाहिँ यो सिमाना भएका ठाउँहरूमा त तपाईँको अब त्यस्तो अवस्था छ सर। तपाईँ जस्तै म अब यो लायन्स क्लब इन्टरनेसनलमा पनि आबद्ध भएको हिसाबले हामीले सर्भिसका कामहरू विभिन्न गरिरहेको हुन्छौँ, त्यसमा कपी डिस्ट्रिब्युट गर्छौँ, ड्रेस डिस्ट्रिब्युट गर्छौँ, ब्याग, स्टेसनरी आइटमहरू हामी डिस्ट्रिब्युट गर्न जाँदा सर तपाईँलाई लाग्छ कि उनीहरू काठमाडौँभित्रका अथवा यहाँ नजिकका जिल्लाका बच्चाहरू हुन्?
हो
उनीहरूको लवाइ खवाइ होइन, जस्तै ड्रेसका कुरा अथवा उनीहरूको आमा बुवाको अवेरनेसका कुरा, उनीहरूको लेभल तपाईँले हेर्नुभयो भने नाजुक अवस्था यहीँ त छ भने अरू अरू जिल्लामा धेरै के कुरा गर्ने सर होइन।
हो यही छ।
त्यो भएर जुन अब घर घरमा सिंहदरबार पुर्याउने सङ्घीयता आयो होइन, विभिन्न खालका चाहिँ तपाईँको के भन्छ मोडालिटीहरू, विभिन्न चाहिँ प्रतिबद्धताहरू आयो, तर के भयो त आफ्नै पेट भर्ने, आफ्नै सात पुस्ता कसरी चाहिँ चलाउने धान्ने भन्नेमा गयो नि त।
त्यति भयो, त्यति भयो।
त्यो भएर साँच्चीकै त्यो मामलामा दयनीय अवस्थामा पनि छ सर होइन। अब त्यही नै हो।
त्यो सुहाउँदो नेतृत्व भएन कि सर हामीलाई त्यो चाहिए अनुसारको भनौँ न, के खोजिरहेको छ ग्राउन्ड लेभलमा, तल के चाहिएको छ त्यो चाहियो, त्यो दिन सक्ने खालको, त्यो खोज्ने खालको।
हजुर हजुर
भलै स्थानीय तह कुनै कुनै ठाउँमा राम्रै अलिअलि गर्न प्रयास गर्नु भएको छैन, तर स्थानीय तहबाट पनि त्यति खोजे जतिको हो।
छ हो। आशातीत भएन सर त्यो। अब जस्तै तपाईँको हामीले छलफलै गर्ने क्रममा अब भनौँ न तल यो अहिले चाहिँ हाम्रो स्थानीय लेभलदेखि लिएर होइन प्रदेश केन्द्रसम्म गइरहँदाखेरि अब यो सबै भिडको पछाडि नेपालको स्पेसली पोलिटिकल मुभमेन्टहरू जे जे छ भिडको पछाडि लाग्ने कि। अब अहिले त झन् यति डिस्ट्र्याक्सन छ सर होइन, ऊ बेलामा तपाईँ सोसियल मिडियाहरू थिएन, डिस्ट्र्याक्सन थिएन, एउटा खालको युनिफाइड भोइस आउँथ्यो होला केही कजको लागि राम्रो काम गर्न खोज्दाखेरि त्यस्तो थियो भने अहिले त तपाईँको के हो भने मान्छेलाई दिग्भ्रमित बनाइदिएको छ सर्टेन तत्त्वहरूले होइन, दिग्भ्रमित बनाइदिएको छ, मिसगाइडेड गरिदिएको छ। अनि हाम्रो नेपालको त्यो एउटा जनताहरूको भिड चाहिँ के त भन्दा त्यो इभन कागले चाहिँ कान लयो भन्दाखेरि तपाईँ कानै नछामिकन तपाईँको पछि पछि कुद्ने अवस्था भइ नै रहेछ।
ल भन्दा कागको पछि।
अब यो अहिलेको यस्तो चाहिँ सबैजना अवेर हुनुपर्ने, सबै कुरा थाहा हुनुपर्ने हो नि त होइन, तै पनि छैन। किनभने हामी इजिली म्यानिपुलेटेड भइदिन्छौँ, आफ्नो सेल्फ डिसिजन भन्ने कुरो भएन कि भन्नलाई अब हामी कोलोनाइज नभएको होइन, एकमात्र देश अथवा चाहिँ यसो गरेन अङ्ग्रेजहरूले उसो गरेन भनेर हामी विभिन्न वीरगाथा गाइरहँदा विकास निर्माणको कुरा र सामाजिक रूपान्तरणका कुरा, शैक्षिक स्तरोन्नतिका कुरामा खोइ त बाजी मारे, खोइ त काया पलट भएको, हामी त्यही के त त्यही वीरगाथा होइन।
त्यही त, जहिले त्यही मात्रै के, त्यही बेला त गरे गरे त हामी त यस्तो भयौँ, देश पुर्खाले यस्तो गरे भन्नु मात्रै भएन नि त होइन। सँगैको किन अरू सँगैको इन्डियाबाट कति डेभलप गरिसकेको छन् होइन, चाइनाको वरिपरि यहीँ हेर्न सकिन्छ होइन।
हो नि एकदमै।
हाम्रो त सर खालि त्यही एउटा भन्ने के छ नि त, हामी त एकदम कसैले शासन गर्न नसकेको देश हौँ हामी भनेका छौँ, सधैँ त्यही बेचेका छौँ होइन। कहिलेसम्म त्यसले बेच्ने, कहिले
त्यो पनि अब कसले कति पत्याइदिने कति कसले नपत्याइदिने होइन।
कसले देखाएको छ र भने जस्तो हो कि अब।
अब त्यस्तो खालको एउटा त्यो डिग्निटी प्राइड अब आफ्नो देशको, आफू हामी जन्मेको यहाँको माटोको, हाम्रो देशको माया त डेफिनेटली भइ नै हाल्छ।
भइहाल्छ।
जति गरिब नै किन नहोस्, जति नै तपाईँको चाहिँ दयनीय अवस्था भए पनि हाम्रो आफ्नो देश भने त प्यारो नै छ, माटो भने प्यारो छ साँच्चै नै होइन। दुई छाकको ठाउँमा एक छाक खाएर भए पनि, नखाएर भए पनि, पानी मात्र खाएर भए पनि हामी यो देशमा बसिरहेछौँ, यो देशको माया सबैलाई नै छ। तर त्यसो भनिरहँदाखेरि कहिलेसम्म त आम जनतामा अहिले चाहिँ अथवा चाहिँ मान्छेहरूमा चाहिँ फ्रस्ट्रेसन छ नि होइन।
स्वाभाविक छ। हो
त्यो फ्रस्ट्रेसनलाई चाहिँ एड्रेस गर्ने कसले त होइन?
हो, मैले ठ्याक्कै यो कुरा गर्न लाग्थेँ। त्यही त,
तपाईँले गर्ने, मैले गर्ने, अब स्थानीय सरकारले गर्ने, प्रदेशले गर्ने, केन्द्रले गर्ने, विदेशीहरूले गर्ने, कसले गर्ने त होइन? अब यो तपाईँको चाहिँ के भन्छ यो कुरा गर्यो कुरैको दुःख भने जस्तो भइरहेछ होइन।
दुःख भने जस्तो।
भनेपछि त्यो सबैलाई एड्रेस गर्ने कसले त होइन? अब त्यो भनिरहँदाखेरि तपाईँ हामीले पनि गर्नुपर्छ, आफ्नो ठाउँबाट पहल गरेका छौँ नि सर।
छ।
तपाईँ हामीले अहिले 30-35 वर्षको चाहिँ तपाईँ हामी चाहिँ यङ मान्छेहरू यहीँ रोजगारी क्रिएट गरेर, यहीँ आफ्नो संस्था चलाएर घिस्री मुन्टी सकि नसकी भई नभई होइन, ऋणपान गरेर दुःख सुख गरेर अझ तपाईँको चाहिँ सहेर हामी चाहिँ अगाडि बढिरहेछौँ नि त।
हो। छ।
अनि फेरि के छ, अब तपाईँले सफल हुनु भएन जिन्दगीमा, केही गर्न सक्नु भएन भने पनि मान्छेले हेर्नुहोस् क्रिटिसाइज गर्छन्, ब्याकबाइटिङ गर्छन्, हेप्छन् होइन। अब घर परिवार इष्टमित्र सबैले होइन त, तपाईँको त्यो थिचोमिचो नै हुन्छ।
हो नि, हो नि, स्वाभाविक हो।
अब तपाईँले अलिकति छोटो समयमा राम्रो केही प्रगति गर्नुभयो भने पनि देखिसक्दैन हेर्नुहोस् होइन।
त्यही छ, कसरी खुट्टा खोज्छ तान्ने, कसरी तल जाने भन्ने छ।
त्यो भएर त्यो कता भने सुनेको थिएँ मैले कि अब त्यो फेरि भन्दा त्यो अरूलाई त्यस्तो अन्यथा नहोस्। नर्मल्ली मान्छेको अब एकदमै हेल्पिङ ह्यान्डहरू पनि हुन्छ, मोटिभेट गर्ने, सपोर्ट गर्ने साथीभाइ आफन्तहरू पनि हुन्छन्, त्यो उहाँहरूको कारणले तपाईँ हामी सफल हुनलाई हेल्प पनि हुने हो। त्यो चाहिँ साथीमा चाहिँ पढोस् भन्ने चाहन्छ अथवा रिजल्ट आओस् भन्ने चाहन्छ, आफ्नोभन्दा राम्रो नआओस्। अनि होइन इष्टमित्र चाहिँ अरूले चाहिँ कमाउनु चाहिँ कमाओस्, मभन्दा धेरै नकमाओस् भन्ने खालका सोध्छ अरे क्या, कतै पढेको सुनेको त्यो राइटै हुन्छ भन्ने छैन। अनि त्यो कुनै समयमा यसो फेसबुकतिर कहिलेकाहीँ त्यो स्टेटसहरू लेख्यो होइन, अब मानौँ न त्यो कुराहरू चाहिँ कहिलेकाहीँ अब यस्तो खालको नलेख नगर भन्ने सुझाव सल्लाहहरू अब आइरहेको हुन्छ होइन। अब यो अहिलेको टाइममा त तपाईँले कहाँ बोल्ने कहाँ नबोल्ने, कहाँ के कुरा राख्ने नराख्ने भन्ने कुरा पनि एकदमै विचार गर्नुपर्ने अवस्था छ हेर्नुहोस् होइन।
सरसँग ठ्याक्कै यही कुरा हामी गर्न खोजिरहेको छौँ। सामाजिक सञ्जालमा, हामीले सामाजिक सञ्जालमा तपाईँले भन्दै गर्दा मलाई पनि त्यो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ कतिपय कुरा लेखेर होइन सब टाइप गरेपछि म पोस्ट गर्दिनँ क्या होइन, अरूले के सोच्ला, अरूले के भन्ला, कस्तो गर्ला, अनि त्यो त हुन त व्यक्तिगत प्रोफाइल त आफ्नो प्रोफाइल व्यक्तिगत प्रोफाइल हो नि त होइन।
हजुर
सरको पनि देखेर सर पनि अब कहिलेकाहीँ राम्रो प्रोग्रामहरू पनि हाल्नु भएको छ, आफ्नो पर्सनल लाइफको नाचेको अरेको यस्तो पनि हाल्नु भएको हुन्छ होइन।
एकदमै हजुर हजुर
म आफू पनि सोध्छु कहिलेकाहीँ चाहिँ कतिपय कुरा आफूलाई मन लागेको कुराहरू लेख्न खोज्दा ल लेख्न अरूले के सोच्ला, अरूले के भन्ला होइन, चित्त बुझ्दैन नि त, चित्त नबुझेको कुरा लेख्न मन लाग्छ नि त कहिलेकाहीँ होइन। त मलाई यस्तो कुरा रोक्छ सर, कोहीसँग चित्त बुझेन, कोही कुराहरू नीतिगत रूपले चित्त बुझेन भने
अनि त्यसलाई यस्तो हुँदो रहेछ, जस्तै अलिकति म चाहिँ अलि हाइपर एक्टिभै भन्छु सोसियल मिडियामा। अब तपाईँको कस्तो छ भने तपाईँ कुनै प्रोग्राममा जानुभयो, मिटिङ अटेन्ड गर्नुभयो, कुनै नयाँ भेन्यूमा जानुभयो होइन, तपाईँको त्यहाँ लाइक र कमेन्टको खेतीको कुरा होइन क्या, बुझ्नु भएन? त्यो लाइक र कमेन्टको भ्युजको खेती होइन क्या, त्यो चाहिँ तपाईँले गरिरहनु भएको डे टु डे एक्टिभिटिजबाट। जस्तै तपाईँ कुनै एउटा रेजोर्टमा जानुभयो, कुनै साथीको होला, कोही कसैको होला, तपाईँले त्यो राख्ने बित्तिकै मान्छे तपाईँको 5-7 हजारजना फ्रेन्ड छन्, फलोवर छन् होइन, 10-15 हजार फलोवर छन् भने त्यो केही न केही पर्सेन्टेज 10-20% त त्यहाँ जान्छ नि सर होइन।
जान्छ, प्लस पोइन्ट हुन्छ।
जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, यो 2-3 महिना अगाडि भनौँ न, 2-3 महिना नै भयो, वैशाखतिरको चैतको लास्टतिर वैशाखतिर म चाहिँ म्याडम र म चाहिँ मुस्ताङ र अप्पर मुस्ताङ घुम्न गएँ।
मुस्ताङ
त्यो मैले जमानादेखि उसलाई चाहिँ म लान्छु ल मुस्ताङ भनेको थियो, अझ बाइकमा जाने रहर थियो होइन, स्कर्पियोमा रिजर्भ गरेको यो त्यो जब त्यो भ्युजहरू त्यहाँको घुमेका कुराहरू राखेँ, त्यसपछि मैले केही पनि केही नभयो भने फेसबुकमा अरू 15-20 जना साथीहरू त्यही ठाउँमा गएको त्यही प्याकेजमा त्यसै गरी घुम्न गएको देखेँ क्या।
राम्रो
हो त्यसरी चाहिँ मोटिभेसन गर्छ होइन। अब त्यो सबै कुराहरू पोस्ट गरिरहँदा फेरि चाहिँ अब धेरै साथीहरूले सजेस्ट पनि गर्नुहुन्छ होइन, यो चाहिँ धेरै यो देखावटी जस्तो हुन्छ अथवा त्यसलाई चाहिँ बरु चाहिँ लो प्रोफाइलमा बसेर काम गर्दा हुन्छ भन्ने खालका सुझाव सल्लाह आउँछन्।
राइट।
म त्यो कुराहरूलाई एप्रिसिएट गर्छु। तर अब कस्तो भने मेरो नेचरै त्यही, क्यारेक्टरै त्यही भइसक्यो क्या। अब मलाई केही म गएँ भने यो चाहिँ हाल्नुपर्छ है, साथीहरूले देखुन्, अरूलाई केही चाहिँ नलेज होस्, केही कुरा सिकुन्। अनि फेरि केही खालको साथीभाइहरू कस्तो पनि छन् भने ए किन पोस्ट गरिनस्। अब कहिलेकाहीँ म ब्लग त्यो चाहिँ तपाईँको चाहिँ डिएक्टिभेट गरेर राख्थेँ कि कुनै समयमा, दिक्क लाग्यो कति राख्ने कति यस्तै रहेछ, डिस्ट्र्याक्सन रहेछ, चाहिने भन्दा नचाहिने काममा अगाडि बढिँदो रहेछ भन्ने हिसाबले म डिएक्टिभेट गरेर राखेँ, फेरि खोल्यो होइन। किनभने अहिले तपाईँ हाम्रो व्यापार व्यवसाय बिजनेस होइन, तपाईँको चाहिँ देखि जे जे तपाईँको हामी चाहिँ एउटा अहिलेको टाइममा भनेको फेसबुकमा अथवा चाहिँ कुनै सोसियल मिडियामा जोडिसकेपछि बिर्सिँदैन नि त, नभए त यादै हुँदैन को मान्छे कहाँ भेट्यो, के काम गर्छ याद हुँदैन।
याद
अब जस्तै यो सोसियल मिडियाले कनेक्टेड गरिदिने र जीवन्त राखिरहने, सम्बन्धलाई जीवन्त राखिरहनको लागि पनि धेरै हेल्प गर्छ। र अर्को कुरा भेटे जस्तो लागिरहन्छ कि होइन।
हो हो, देखिराखेको हुन्छ।
अब तपाईँको पहिला पहिला चाडपर्व केही अकेजन भएपछि मान्छे देश विदेशबाट पनि आएर जे जे समस्या पऱ्यो नि भेट्ने थियो, अब अहिले त्यो जरुरी भएन नि।
हो, भएन।
तपाईँको भिडियो कल गर्यो, म्यासेज गर्यो, अपडेट देखिरहेको छ तपाईँको मान्छे जन्मियो तपाईँले देख्नुभयो, मान्छे बिरामी पऱ्यो राखिरहेको हुन्छ, मान्छे तपाईँको चाहिँ बित्यो राखिरहेको हुन्छ, भनेपछि सबै कुराको अपडेटहरू चाहिँ भइरहेछ नि त। भनेपछि त्यसको पोजिटिभ युजतिर जाने हो। र अर्को कुरा अपडेट गरिरहँदाखेरि त्यसले चाहिँ मोटिभेट, जस्तै मैले ल म पिएचडी स्टार्ट गरेँ भनेर राखेपछि मेरो साथीभाइ इष्टमित्र सर्कलमा कोही अरू 2-5 जनालाई मोटिभेसन हुन्छ होला नि त, होला केही केहीलाई यो चाहिँ यसले यो नराख्नु पर्ने अनावश्यक भयो भन्ने पनि हुन्छ होला।
थाहा हुन्छ। हो हो, अभियसली।
अब त्यसलाई पोजिटिभली लिने कि नेगेटिभली लिने भन्ने हुन्छ कि रोहन सर होइन।
त्यही हो।
अब यो चाहिँ मलाई चाहिँ के लाग्छ भने कसैलाई मोटिभेसन होस्, यतिखेर केही पोस्ट आयो भने त्यहाँदेखि यस्तो लेख्थिस् यस्तो राम्रो गर्ने चाहिँ मानव अपडेटहरू आइरहन्थ्यो, हामीले धेरै कुरा चाहिँ मोटिभेसन हुन्छ होइन। अथवा तैँले बोलेका इन्टरभ्यू दिएका भिडियोहरू सेयर गर्दाखेरि यार हामी चाहिँ तँ जस्तो बन्ने भनेर अगाडि बढिरहेछौँ, अनि तैँले आफ्नो प्याटर्न चेन्ज गर्नु त हुँदैन होला नि त भन्ने खालका सुझावहरू पनि आउँछन् होइन। त्यसमा अब सबै प्रोज एन्ड कन्सहरू केलाएर अब मैले लेख्छु पनि। अब आजकल थुप्रो यदि म जे हुँ म नै रहिनँ भने म हुनुको अस्तित्व के रह्यो त होइन, के अस्तित्व रह्यो त?
त्यही त, त्यही त।
अब म रोहन सर रिसाउला कि भनेर मलाई गर्नु मन लागेको कुरा नगर्ने, अर्को को रिसाउला कि भनेर मलाई मन लागेको कुरा नखाने होइन, अर्को को रिसाउला कि भनेर म घुम्न जाने ठाउँमा घुम्न नजाने होइन, अथवा चाहिँ कसले के सोच्ला होइन। एउटा त्यो थियो कि एउटा मान्छे चाहिँ तपाईँको उसको युथ प्राइम युथदेखि लिएर उसले चाहिँ कसले के सोच्ला, कसले के भन्ला, कसले के भन्ला भन्दै अब कुनै एजमा गएर मेरो परिवारले के भन्ला, कुनै एजमा गएर मेरो साथीभाइले सोसाइटीले के भन्ला भन्ला भनेर चाहिँ उसले सबै चाह आकाङ्क्षाहरू मारेर चाहिँ एउटा लेभलमा ऊ अब 60-70 वर्षको भयो रिटायर्ड लाइफमा। अनि उसलाई एक दिन जिज्ञासा भयो, अब कसले के सोचेको रहेछ त मेरो स्कुल लाइफमा, कसले के सोचेको छ, मैले त उसले यो सोच्ला, उसले यो सोच्ला, यसो सोच्ला, यसो मान्ला भनेर मैले चाहिँ सबै कुरा छोडेको थिएँ। मैले इच्छा आकाङ्क्षाहरू, मेरो चाहिँ विशेषहरू मैले त्यागेको थिएँ। अब एकचोटि यसो सर्वे गर्नु पऱ्यो भनेर हिजोको दिनमा त्यो अब ऊ फ्ल्यासब्याकमा गए जसरी सबैसँग कन्ट्याक्ट गरेर चाहिँ तैँले यसो, मैले त यसो भन्नु लाएको थिएँ अथवा यसो गर्नु लाएको थिएँ, तैँले के सोचेको थिइस् त्यो बेला भनेर सबैलाई सोद्धा कसैले केही सोचेकै रहन्छ अरे कि होइन। त्यो भएर जसले जति जे जे सफलता हासिल गरे पनि, जुनसुकै लेभलमा पुगे पनि तपाईँ मनमा तपाईँ आफूसँग सन्तुष्ट हुनु पऱ्यो, खुसी हुनु पऱ्यो क्या।
हो
त्यो भइसकेपछि तपाईँ हुनुहुन्छ, सारा संसार छ, तपाईँ छैन भने के पनि छैन क्या, होइन। मैले भन्छु धेरैतिर यो अब स्टुडेन्टहरूसँग इन्ट्रेक्सन गर्दा, काउन्सिलिङ गर्दाखेरि जता पनि म भन्छु, if you exist everything exist, if you don't exist nothing exist के, होइन।
हो,
तपाईँ नै छैन, म नै छुइनँ, म छैन भने अरू कसरी, अब अरू के कुरा रहन्छ त, होइन र?
भने छैन। हो
त्यो त धेरै गहिरो कुरो छ नि, तपाईँ हामी चिन्तन गर्ने हो भने त धेरै गहिरो कुरो छ नि रोहन सर, होइन। त्यो भएर म आफू भनेपछि पहिला मेरो सेल्फ केयर, होइन, सेल्फ लभ हुनु पर्यो। अनि म सफल छु, म सबल छु, म हेल्दी छु, म बुद्धिमान छु, म धनी छु, म सबै कुराले सबल छु भने अटोमेटिकली सबै कुरा ठिक हुँदै आउँछ क्या, होइन।
त्यही हो,
अब तपाईँ चाहिँ समस्याग्रस्त हुनुभयो, जेन्युनली तपाईँलाई मनैदेखि सहयोग गर्ने भन्दा पनि नाटक गर्ने धेरै हुन्छन्, हेर्नुहोस्, विभिन्न बहानाबाजी गरेर तपाईँसँग टाढिने, होइन, तपाईँसँग नजिक हुन नचाहने यहाँ चाहिँ धेरै हुन्छन्।
नचाहनेहरू
हेर्नुहोस्, अब यो जीवनको एउटा रीतै जस्तो हो, फेरि मान्छेको बाई नेचरै, बाई क्यारेक्टरै, मान्छेको स्वभावै त्यही हुन्छ भन्छ, होइन।
त्यही हुन्छ, त्यही हुन्छ।
त्यस्तै हो रोहन सर, के छ होइन?
त्यस्तै म थियो भएर सामाजिक सञ्जालहरूको यसमा चाहिँ कतिपय कुराहरू चित्त नबुझेको कुराहरू लेखौँ लेखौँ जस्तो हुन्छ, लेख्दिनँ होइन।
हजुर हजुर हजुर,
जस्तो हामी त एक्टिभली केही न केही कामहरू गरिरहेको हुन्छ, कहीँ कहीँ इङ्गेज भइरहेको हुन्छ।
एकदम एकदम,
जस्तो म ठ्याक्कै तपाईँलाई अहिले तपाईँसँग कुरा सेयर गर्दा म अस्ति नगरपालिका गएको थिएँ होइन, हिजो बिदा थिएँ अस्ति मेरो हजुरबुवाको त्यो परिचय पत्र बनाउनु पर्ने थियो, बनाएको थिएन होइन।
हजुर, हजुर,
अनि गएको बिहान म 8, 8:30मा त्यहाँ पुगेको थिएँ सर। बेलुका लगभग मलाई 4-5 बजीसम्म चाहिँ दिनभरि नै लाग्यो क्या। बुवालाई पनि बिहानै बिचरा बुढो मान्छे बाहिर चाहिँ केही खानुहुन्न होइन, त्यो सबैजना वृद्धकै लाइन थियो क्या, फेरि त्यहाँ सबै वृद्ध वृद्धको लाइन थियो। मलाई यस्तो चित्त बुझेन कि त्यो म्यानेजमेन्ट त्यहाँको होइन, यति चित्त बुझेन, चित्त चाहिँ चुप्पो लाएर बस्यो, त्यो कसैलाई केही मतलब नै, स्थानीय सरकार स्थानीय वडा अध्यक्षहरू आउनुभयो जानु त केही पनि नगर्ने होइन। कस्तो म दिनभरि त्यो हेरी मात्रै रहेँ, त्यो सबको अवस्था देख्छु कि बुढापाका सबै बुढापाका मात्रै आजभोलि खिचिरहनु भएको रहेछ उहाँहरूले होइन। एकजना मात्रै भित्र त्यो कम्प्युटर अपरेटरमा एकजना मात्रै हुनुहुन्थ्यो, एकजना मात्रै काम गरिरहनु भएको थियो। ओहो यस्तो अवस्था त मलाई त्यो कति त्यो फोटोहरू नै खिचेँ होइन, म बेलुका गएर लेख्छु भन्ने भयो होइन। त्यो बसेको फोटो अहिले पनि छ मसँग होइन। बिचरा बुढापाका बुढा बुढा वृद्धहरू आएर दिनभरि बसिरहनु भएको होइन, कोही 7-8 बजी आउनु भएको रहेछ, बेलुका 4-5 बजीसम्म बसेर कति गाह्रो अवस्था होला। त्यस्तो कुराहरूलाई चाहिँ एटलिस्ट स्थानीय सरकारले त सम्बोधन गर्दै हुन्थ्यो नि त, उहाँहरूलाई सहज सहज मात्रै बनाइदियो हुन्थ्यो नि भनेर चाहिँ कस्तो लाग्यो मनमा। अनि खिचेँ, फेरि आएर फेरि हाल्न चाहिँ आफूलाई कस्तो लाग्यो भने फेरि भोलि फेरि त्यो नगरपालिका जानुपर्छ, आफूलाई कति अप्ठ्यारो यस्तो यस्तो हुँदो रहेछ क्या।
त्यही त होइन। अब त्यसमा नि जस्तै तपाईँको के कुरा हो भने अब तपाईँले लागेको कुरा लेख्न त पाउनुहुन्छ नि त, होइन।
त्यो पाइन्छ।
अब त्यो चाहिँ अब हामीलाई गाह्रो त्यही नै छ क्या। तपाईँ हामीले बुलन्द रूपमा आवाज उठाउने, काहीँ कुरा चित्त बुझेन, अब त्यो भन्दा कोही रिसाउला, अघि मैले टपिक ल्याएँ नि, कोही रिसाउला, कसले के सोच्ला, भोलि मेरो फेरि काम नगरिदिएला, मेरो काम बिगारिदिएला, हामीलाई डर छ नि त, त्रास छ नि त, होइन।
हो त्यही त्यही नै हो।
बाहिरतिरको सिस्टम डजन्ट म्याटर क्या। तपाईँको 2 सेकेन्ड तपाईँ लेट हुनुभयो भने गाडी त्यो बन्द भएपछि अब कसैले त्यहाँ चाहिँ प्रधानमन्त्रीको पावर लगाए पनि रोक्दैन सर। सिस्टम भने त्यो हो नि। अन टाइम भनेपछि उनीहरूको जस्तै तपाईँको हेर्नु त प्लेन ल्यान्डिङदेखि लिएर प्लेन उड्ने कुरामादेखि लिएर गाडीकादेखि लिएर हरेक टाइमिङ उनीहरूको अन टाइम क्या। अब हामी फर ग्रान्टेड लिन्छौँ, होइन। अब सुरु सुरुमा म पनि एकदम टाइममा पुग्ने हो, होइन। अब अहिले त कहिलेकाहीँ 1-1.5 घन्टा 2 घन्टा तपाईँको कार्यक्रममा कुर्दिनुपर्छ, कुनै कार्यक्रममा गयो अन टाइम पुग्छ भनेर गयो भने पीडित भयो नि सर। तपाईँको कति दिन चाहिँ पङ्क्चुअल हुने त? अनि टाइम त अहिले धेरै इम्पोर्टेन्ट छ नि त, होइन। अब 10 बजे सार्प भने हुन्छ, गयो 11 बजीसम्म प्रोग्राम स्टार्ट हुँदैन, 11:30 12, न त्यो कार्यक्रममा पुरा भयो भने न चाहिँ तपाईँको निस्केर जाने भनेपछि जहाँ जहाँ हामी चाहिँ गएको छौँ। अब जस्तै अहिले नगरपालिकाको कुरा गर्नुभयो, अब त्यहाँ केही लेख्यो, अब पार्टीगत लान्छना आउँछ, ग्रुपिजम आउँछ, त्यहाँ चाहिँ अब के भन्छ कसले के भन्छ कसले के भन्छ, त्यहाँ गर्दा गर्दा त्यसले डिस्प्युट ल्याइदिन्छ, होइन।
एकदमै त्यत्तिकै।
त्यही भएर कतिपय कुरा त्यो एउटा भनाइ पनि छ क्या, wise people should know when and where to be silent भन्छ कि। त्यो भएर सबै कुरा अहिले विरोध गरेर अथवा पोस्टै मात्र गरेर बोलेर मात्र पनि हुन्छ भन्ने छैन। यो कतिपय ठाउँमा अब साइलेन्सले पनि जित्छ क्या सर, के गर्ने, होइन। चित्त बुझ्दा बुझ्दै नबुझ्दा नबुझ्दै, होइन, मन लागि नलागी तपाईँको के हुन्छ त कतिपय कुराहरू अब त्यो चाहिँ अब उता अन्ततिर होला नभनेर मिठा हुने चाहिँ, होइन। अब यस्तो यस्तो कुराहरूमा अलि पोजिटिभ वेबाट क्रिएटिभ वेबाट चाहिँ अब सल्युसनमा जानुपर्छ होला होइन, त्यही नै त हो।
तपाईँ नेवार कल्चरमा हुर्किनु भयो, नेवार होइन, नेवारले संस्कृति धान्नमा चाहिँ तपाईँले कति, म त एकदम मान्छु है त्यो नेवारको सानो सानो बच्चादेखिको होइन, नेवारले संस्कृति नै नेवारले धानिरहेको कि जस्तो लाग्छ मलाई नेपालको कतिपय अवस्थामा।
हजुर हजुर हजुर
तपाईँ आफै पनि त्यसमा लागिरहनु भएको छ, त्यसमा चाहिँ के लाग्छ अरे यो?
हजुर। होइन, त्यो अब जस्तै यस्तो हो, विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरको कुरा अनि जहाँ जहाँ मठ मन्दिरहरू छन् होइन, जहाँनिर चाहिँ अलिकति धार्मिक कुरा, सांस्कृतिक कुराहरू आउँछ, त्यहाँ प्रायःजसो अलि अग्रणी भूमिकामा नेवारी कल्चरको आएको नै छ।
अँ अँ अँ
अरू अब नेपाल बहुजाति बहुभाषी होइन चाहिँ अब बहुसांस्कृतिक रूपमा अब चाहिँ चिनिएको छ।
अँ
त्यसमा त्यो भए पनि के चाहिँ हो भने विशेष गरी अझ यो काठमाडौँ, भक्तपुर, ललितपुरको कुरामा यो हरेकतिर त्यो डेफिनेटली हो नि, जुन खालको एउटा ओरिजिनालिटी, जुन खालको अलिकति यो भनौँ न एकता, अनेकतामा एकता होइन, विविधता त्यो देखिन्छ नि त्यसमा छ।
अँ अँ
अब जस्तै जात्रा मात्रादेखि लिएर हरेक चाडपर्वहरू विभिन्न खालका चाहिँ जुन नेवारहरूले मात्र मान्ने, अरूले नमान्ने चाडपर्वहरू छ नि त, त्यसले चाहिँ एउटा वेशभूषादेखि लिएर धार्मिक सांस्कृतिक रूपमा चाहिँ साँच्चीकै नेपाललाई चिनाउनको लागि चाहिँ अग्रणी भूमिकामा नेवारी समुदायले अथवा नेवारहरूले भूमिका खेलेको छ होइन।
अँ अँ हो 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 हो
हिजोको दिनमा राजा महाराजाका जेनेरेसनमा जाँदा पनि त धेरै चाहिँ नेवार राज्यहरू भएको होइन, जुन कान्तिपुर र काष्ठमण्डपका इतिहासहरू होइन, हिजोको लिच्छवीकाल मल्लकालहरूमा हामी ब्याकमा जाँदाखेरि धेरै त्यो राज्यहरू चाहिँ त्यो एउटा नेवारी समुदायसँग रिलेटेड कुराहरू पनि हामीले चाहिँ भेट्न सकिन्छ नि त, त्यो पाइया छ।
हो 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 अँ अँ
त्यो बेला राजा महाराजाहरूले गर्ने खालको जुन एउटा चाहिँ त्यो पद्धतिहरू मान्ने चाडबाडहरू र त्यो नेवारहरूले गरेको उस्तै उस्तै नै देखिया जस्तो लाग्छ। फेरि त्यसमा मैले फेरि म नेवार भएको कारणले बढाइ चढाइ गरेर त्यसलाई फेरि अतिरञ्जित गरेर मैले भन्न खोजे पनि होइन।
ए होइन, त्यो त होइन।
जुन यहाँको भनौँ न मठ मन्दिरहरू होइन, यहाँको धर्म संस्कृति जात्रादेखि लिएर हरेक कुराहरू जुन भेराइटी अफ चाहिँ यो कल्चरल आस्पेक्ट्सहरू छ नि होइन, त्यसले चाहिँ जस्तै नेपाललाई अझै नेपाल हुनुमा होइन र हाम्रो देशलाई चिनाउनमा चाहिँ त्यसले धेरै नै राम्रो गरेको छ होइन।
म त्यही त, मैले अघि म आफैले भनिनँ, म त नेवार नहोइन, म नेवारको यस्तो संस्कृतिमा किन मान्छु भनेदेखि मैले एकदम बढी नजिकबाट निहालेको हाम्रो यहीँ वरिपरिको हाम्रो जात्राहरूमा होइन।
हजुर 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 हो हजुर हजुर
अनि नेवारहरूको कस्तो राम्रो छ भने एउटा चाहिँ त्यो बच्चा बच्चाले पनि त्यो फलो गरेर हुन्छ कि, बुढादेखि बच्चासम्म, अगाडि बुढाले पनि त्यो बाजा बजाएर हुन्छ, सानो बच्चाले पनि बाजा बजाएर हुन्छ भनेर कस्तो राम्रो लाग्छ त्यो त्यो संस्कार चाहिँ क्या।
हजुर हो एकदम होइन, त्यो जस्तै अब नेवारी कल्चरमा बच्चैदेखि त्यो एउटा जेनेरेसनलाई कसरी धानेर लाने भन्ने खालको एउटा त्यो जुन हामीले हस्तान्तरण पुस्तान्तरणका कुरा गर्छौँ, त्यो लिडरसिपमा कुरा गर्छौँ, राजनीतिमा कुरा गर्छौँ होइन।
अँ अँ अँ
जस्तै आफ्नो चाहिँ भाषा भाषी होइन, अनि आफ्नो जातभात, आफ्नो एउटा चाहिँ सर्टेन नर्म्स एन्ड भ्यालुज होइन, त्यो कल्चरल कुराहरूमा टेकेर त्यही कुराहरूलाई एडप्ट गर्नलाई त सिकाउनु त पऱ्यो नि त आफ्नो नाति पनातिहरूलाई होइन।
अँ अँ पऱ्यो। अँ
त्यो कुरामा चाहिँ अरू समुदायमा पनि छ, तर अझ नेवारी समुदायमा ठ्याक्कै एडप्ट गरिहाल्ने कि मेरो बाबुबाजेले यसो गर्यो भनेपछि म पनि त्यसमा गर्नुपर्छ है, अथवा आफूभन्दा सिनियरले भनिसकेपछि ल यसो गरौँ यसो गर्नुपर्छ भनेपछि लागिहाल्ने खालको त्यो चाहिँ एउटा सिस्टम, एउटा पद्धति देखिन्छ।
अँ अँ अँ
अर्को कुरा जस्तै धेरै भन्न त भनाइ छ एउटा चाहिँ के बाहुन बिग्रियो भोजले, नेवार बिग्रियो मोजले भनेर भन्छ।
मजले।
भोज भत्तेर चाहिँ धेरै नै हुन्छ। अब त्यो चाहिँ त्यो धान्न पनि त गाह्रो छ नि त होइन। भनेपछि त्यो चाहिँ अब जस्तै खेतीपाती, खेती कृषि, अब विभिन्न व्यापार व्यवसाय गरेर जस्तै अब व्यापारमै पनि त नेवारहरूको नेवार समुदायको कुरा आउँछ नि त। व्यापार गर्ने भन्ने चाहिँ प्रचलन विशेष गरी नेवारहरू नेवारी समुदायबाट अलि धेरै आयो होइन भन्ने कुराहरू आछ।
बढी छ। अँ
त्यो कुराहरूलाई चाहिँ सत्यता पनि छ। र अब जस्तै त्यो चाडबाडहरू मनाइरहँदा त्यसले चाहिँ एउटा आपसी के हो त भन्दा वैमनस्यताहरू हटाएर एउटा युनिफाइड भोइस होइन, र सबै फ्यामिलीहरू सर्कलमा जस्तै अर्को हाम्रो त्यो जस्तै सिठी नख भन्यो, हाम्रो चाहिँ गुठीहरू हुन्छ होइन, त्यसले अब केही पर्यो, कोही मान्छे बित्यो अथवा केही अकेजनहरू पर्यो, त्यहाँ आएर युनाइटेड रूपमा होइन त्यहाँ मानौ डोनेसन उठाउने आफू आफूमा होइन, 200-300 जनाको त्यहाँ चाहिँ होला मेम्बरहरू, 100 100 200 200 हाल्दा पनि कति भयो, त्यहाँ मान्छेहरू आएर चाहिँ सहयोग गर्ने।
अँ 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 अँ
कोही चाहिँ मान्छे बितेको बेलामा चाहिँ जस्तै त्यहाँ चाहिँ मानौ न चियानमा जाँदा होला, अरू अरू कुराहरूमा रिचुअल्सहरूमा हेल्प गर्ने होइन।
अँ
अनि तपाईँको चाहिँ अब मान्छे बितेको बेलामा गएर त्यहाँ चाहिँ एउटा कुरुवा बस्ने होइन, हरेक ठाउँमा चाहिँ त्यहाँनिर के गर्ने त सपोर्ट गर्ने, मोरल्ली, फाइनेन्सियल्ली, इमोसनल्ली होइन, अरू के के काम साथ सपोर्ट गर्नुपर्ने हुन्छ, साथ सपोर्ट गर्नको लागि चाहिँ एकदमै तयार हुने।
अँ
पढे लेखेका हुन् कि नहुन् होइन, त्यो नेवारी कल्चरमा चाहिँ यसो गर्ने भनेर सिनियरहरूले भनिसकेपछि चाहिँ त्यहाँ खासै अरूले अब्जेक्सन गर्ने ठाउँै रहँदैन, तपाईँले चित्त बुझोस् कि नबुझोस्।
है।
त्यो खालको हायरार्की, त्यो खालको एउटा चाहिँ लिडरसिप होइन, त्यो खालको एउटा चाहिँ यो जुन धर्म संस्कृति आफ्नो जात जाति होइन को चाहिँ एउटा आइडेन्टिटीको लागि चाहिँ त्यसरी नेवारी कम्युनिटीमा चाहिँ त्यसरी युनाइटेड भएको, एकअर्कालाई बुस्ट गरेको, सपोर्ट गरेको चाहिँ देख्न पाइन्छ। त्यसले खालि यो धार्मिक सांस्कृतिक रूपमा मात्र नभइकन अरू अन्य ढङ्गबाट पनि एक आपसमा सबल बनाउनुको लागि त्यसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ।
हो, त्यहाँभित्र नि सर मलाई एउटा कुरा जान्न मन लाग्यो अरे, सबैले त्यो फाइनेन्सियली सक्छ भन्ने कुरा छैन नि त।
हजुर। छैन।
तपाईँहरूको जात्रा यति धेरै छ होइन, मोटोमा पर्छ तपाईँहरू त सामान्य के जात्रा यस्तो खतरा मनाइदिनुहुन्छ, त्यो गुठीबाट अर्को जस के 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 मनाइरहनु भएको छ, त्योहरू चाडपर्वहरू धेरै हुन्छ।
हो हो। हजुर। हो, चाडपर्व धेरै हुन्छ।
इभन श्राद्धमा पनि तपाईँहरू कस्तो गर्नुहुन्छ क्या, श्राद्धमा तपाईँहरूको मासु चल्छ, मेरो नेवारी साथीहरू धेरै छन्, मासु चल्छ भन्दाखेरि के हाम्रोमा त त्यो कति दिन अगाडिदेखिबाट केही चल्दैन, एकदम चोखो गर्नुपर्छ भन्ने हुन्छ।
एकदमै एकदम एकदम। हो हो। हो हो।
फेरि तपाईँहरूको संस्कारमा फेरि त्यसलाई चोखो मान्नुहुन्छ होइन।
हजुर।
अनि त्यसमा चाहिँ तपाईँको फाइनेन्सियली अलिकति गाह्रो भएको मान्छेहरू सबै एक लेभलमा हुँदैनन्, तिनीहरूलाई त अलिक गाह्रो पर्दैन सर, कोही त विक हुन्छ नि त।
होइन, अब त्यसमा यस्तो छ त्यो होइन, मैले अघि भने नि जस्तै यो एउटा समुदायमा परिवारमा बसिसकेपछि तपाईँको के हुन्छ भने कोही कमजोर छ तपाईँको होइन, अनि त्यसलाई सकिँदैन भने त काहीँ न काहीँबाट सपोर्ट गर्ने हुन्छ नि त। जस्तै तपाईँको अब तिन दाजुभाइ छ, अब जेठो र माइलो सबल छ, कान्छो भएन भने जेठो माइलोले हेर्छ नि त। अथवा आमा बुवाले पनि एउटा अथवा हजुरबा हजुरआमाले पनि त एउटा जेनेरेसनमा केही न केही उहाँहरूले कमाएर केही न केही एउटा बचाइदिएको त हुन्छ नि त भनेर त्यस्तो अब हुन्छ। कतिलाई च्यालेन्जेस पनि हुन्छ। अब अहिले त फेरि मल्टिपल अपर्च्युनिटी छ नि त कमाइ गर्नलाई, पहिला पहिला जस्तो गाह्रो पनि छैन।
छैन।
अब पहिला पहिला त्यही तपाईँको चाहिँ जस्तै एकअर्कामा सेयरिङ त हो नि, बाटर सिस्टम जमानामा चाहिँ एकदमै त्यो अगाडिको कालखण्डका कुराहरू गर्दाखेरि चाहिँ बाटर सिस्टम त हो नि। पहिला पहिला त सट्टापट्टा गर्ने, पैसै चाहिँ तपाईँको पैसाको कन्सेप्टै नआएको बेला त सट्टापट्टा गर्ने थियो नि त। अब अहिले पनि त्यो हुन्छ। जस्तै हामी नै सानोमा हुँदा पनि त्यहाँ अब छिमेकमा मानौँ न जस्तै कहिलेकाहीँ चामल र पिठो साट्नुपर्ने, अथवा चाहिँ मानौँ जस्तै अब तपाईँलाई चाहिँ साग खानु मन लागिरहेछ, मलाई आलु खानु मन लागिरहेछ होइन, तपाईँले दुई तिन मुठा साग ल्याइदिने, मैले आलु चाहिँ मानौँ होइन ऐँचो पैँचो पाराको, अब त्यो त भइरहेको थियो नि त, भएको पनि हो नि त होइन।
ऐँचो पैँचो।
अब जस्तै इभन त्यो जे कुरामा पनि त्यस्तो एक्सचेन्ज चाहिँ हुन्छ क्या। अब हामीले नै सानोमा हुँदा अब कहिलेकाहीँ आफूले चाहिँ लगाउने लुगा छिमेकीका छोराछोरीहरूलाई अथवा साथीभाइहरूलाई पनि दिइयो, कहिलेकाहीँ आफूले पनि लगाएर गइयो। किन मामा घर जाँदा काहीँ ओकेजनमा जाँदा भने त सधैँ लुगा किन्ने हैसियत अवस्था हुँदैन थियो नि त। त्यो बेला कसरी चलाइयो त? हामी मानौँ न त्यहाँ लुगै नलाइ त बसेनौँ नि त। अथवा चाहिँ हामीले सधैँ लुगा फेरि फेरि लाउन नपाए पनि काहीँ जाँदाखेरि त हामी नयाँ मेन्टेन गरेर लायौँ नि त। जुन बेला मेरो किन्ने हैसियत थिएन, मैले के गरेँ साथीभाइहरूसँग मैले सापट लिएँ होला।
चलायो।
अथवा कहिलेकाहीँ किनभने अब आफ्नै त्यो परिवारहरूमा अथवा आफन्तमा कोही हामीभन्दा आर्थिक अवस्था राम्रा भएकाले मानौँ न तपाईँको चाहिँ अब धेरै किन्ने हैसियत भएकाले के हुन्छ त, तपाईँको 10 जोर छ भने उसले सबै त लाउँदैन, अनि त्यो मध्येबाट पनि छानेर उसलाई लाउनु मन नलाए त सेयरिङ गर्छ नि त होइन। त्यो त सबैतिर सिस्टम त्यही नै त हो। अब खानेकुराहरूमा त्यहाँ चाहिँ म्यानेज गर्ने कुरा, श्राद्धहरू त्यस्तो रिचुअल्सहरूमा उसले सकेन भने त अरूले हेर्छ नि। जस्तै पशुपतितिर अहिले तपाईँले देख्नुहुन्छ नि विभिन्न अभियन्ताहरू, अहिले सामाजिक अभियन्ता, विभिन्न अभियन्ता देखिरहनु भएको हुन्छ।
अब त
जस्तै कसैको केही छैन, व्यवहारिक लास छ त्यहाँ, कसैले के गर्नु भने त अहिले चाहिँ फ्रीमा जलाइदिने सिस्टम, अथवा कसैले डोनेसन गरिदिरहेको त्यहाँ उठाइरहेको होइन।
छ छ
त्यो अब थुप्रो कुराहरू छ।
छ
When there is a will there is a way भन्छ नि, समस्याको समाधान गर्न खोज्यो भने त भइ नै हाल्छ नि।
भइहाल्छ भइहाल्छ।
त्यो फेरि हरेक कम्युनिटीमा छ होला, नेवारी कम्युनिटीमा मात्र होइन, सबैतिर छ। र अब अहिले त मान्छे धेरै अवेर पनि भइसक्यो नि त।
मैले तपाईँलाई ठ्याक्कै यो कुरा किन किन कसरी निकाल्यो भन्दाखेरि यहाँको हामी एउटै क्षेत्रको भयो, एउटै ठाउँको भएर होइन, अनि तपाईँले त्यो जुन जात्राहरूमा, प्रोग्रामहरूमा या आफ्नो संस्कृति जोगाउनेहरूमा आफूले केही कन्ट्रिब्युट सपोर्ट गरिरहनु भएको देख्छु म पछिल्लो इभेन्टहरूमा पनि।
हजुर हजुर, हो नि, हो। अब जस्तै भनौँ न त्यो मात्र होइन नि, जस्तै अघि नै मैले त्यो युनिटीको कुरा गरेँ नि, जात्रा मात्रमा तपाईँहरूले देख्नुहुन्छ नि।
हो, हामीले त्यसमा देख्छौँ।
अब जस्तै त्यसमा होइन कास्टिजममा जाने त होइन, डिफ्रेन्सेसहरू छ। अब अरू समुदायमा चाहिँ त्यस्तो देखिनँ क्या, एउटा पीडित भयो, कसैले कुट्यो केही गर्यो, त्यहाँ अलिकति एकत्रित भएर भनौँ न त्यसरी गएर एकदम छैन।
छैन।
अब नेवारी कल्चरमा एउटा युनिटी चाहिँ कसरी छ भने आफ्नो गाउँठाउँमा केही पऱ्यो भने त्यो मान्छे इभन के त्यो out of rule out of law नै जानु पऱ्यो भने युनिफाइड भएर त्यहाँ चाहिँ मान्छेलाई चाहिँ के गर्छन् त भन्दाखेरि त्यो अब जस्तै आफ्नो फेभरमा काम गरेर चाहिँ मैले थुप्रो नेवारी कम्युनिटीहरूमा देखाएको छु क्या। कहिलेकाहीँ बाहिरको मान्छे आएर होइन झाँटसाँट खाइदिएर हो हल्ला गरिदियो, त्यहाँ चाहिँ अब कसैलाई जिस्काइदियो होला के गरिदियो होला भने त्यहाँको सोसाइटीको मान्छेले यो सोच्दैन कि कसलाई समस्या पर्यो भनेर सोच्दैन क्या, गएर डाङडुङ हानि नै हाल्छ कि होइन।
है,
अनि त्यो खालको युनिटी त राम्रो हो नि त होइन।
युनिट राम्रो।
आफ्नो सोसाइटीमा कसैले नराम्रो गर्न आइरहेछ होइन, त्यहाँ प्रब्लम हुनेवाला छ भने त्यस्तो खालको त्यो सेन्स अफ सेक्युरिटी युनिटी चाहिँ नेवारी कम्युनिटीमा अलिक बेसी देख्छु है मैले। फेरि त्यसमा कुनै बायस्ड भएर कुरा गर्न खोज्या होइन, छ जस्तै अब हाम्रो विभिन्न त्यहाँ चाहिँ भाषाभाषी जात जातिका साथीहरू हुँदाखेरि छ, उहाँहरूले पनि गर्नुहुन्छ।
होइन, हो।
र अब ओभरअलमा गाउँलाई नै परेको ठाउँमा अब त्यहाँ को जातभात अथवा को गरिब धनी भनेर छैन नि त, भुइँचालो आयो भाग्ने त सबैजना भाग्छ नि होइन। इभन तपाईँ हामी खुल्ला चौरमा छौँ भने पनि भागिँदैन र, किन सबैको त्यही त हो नि मासु, यो फ्लेस अथवा तपाईँको स्पिरिचुअलिटी, तपाईँको बनेको स्ट्रक्चर होइन, सबैको त एउटै कुरा न हो। एउटा यो लेभल तपाईँको वर्ग भनेर छुट्याइदिया त यो त एउटा काम गर्नलाई सजिलो होस् भन्नेले हरेक वर्ग छुट्याइदिया हो नि त होइन।
त्यति हो,
हिजोको मानदेवका पालामा लिच्छवी कालदेखि तपाईँको चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै त्यो काम गर्न सजिलो होस् भनेर फलानालाई यो भन्ने, फलाना क्याटेगोरीलाई यो भन्ने भनेर छुट्याइदिया त हो नि होइन।
त्यति हो, त्यति हो, त्यति हो,
त्यसरी अहिले यो चाहिँ सबै जे जे प्राचीन युगमा भएर आएको छ नि त्यही त्यसकै मोडिफाइड भर्जन त हो नि अहिले होइन, सबैले काम गरिरह त्यही नै हो।
त्यही नै त्यही नै सर।
हजुर
ठिक छ। अब तपाईँ पनि एउटा यङ एजमा व्यवसाय गरिरहनु भएको छ, एक्टिभली कामहरू गरिरहनु भएको छ होइन, युवाहरूसँग एकदम नजिक भएको टच भइरहनु भएको छ होइन, यता सामाजिक लाइन्सबाट होस् वा चाहिँ कलेजको साइडबाट होस् होइन, कलेज झन् तपाईँ त मभन्दा बढी युथहरूसँग बढी नजिक हुनुहुन्छ, आफ्नै युथ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
पछिल्लो समय युवामा त्यो वितृष्णा छ नि, फ्रस्ट्रेसन किन यस्तो धेरै बढिरहेको छ? म एकदम देख्छु, मेरो आफ्नै साथी सर्कलमा त्यस्तो देख्छु होइन, झन् स्टुडेन्टहरूमा झन् बढी देखिरहेको हुन्छ होइन यिनीहरूलाई।
होइन गाह्रो छ।
यो के कारण हो कि यति साह्रो वितृष्णा, कोही पनि खुसी भन्ने पनि देख्दैन कि?
अब त्यो चाहिँ यस्तो पनि होला, अब हाई एम्बिसन भयो होइन, अनि अब आमा बुवाहरूले सर्टेन लेभलसम्म एउटा खालको फेसिलिटिज दिएर एउटा खालको लेभलमा ल्याएको हुन्छ, अनि त्यो चाहिँ यो घर परिवारबाटै स्टार्ट हुन्छ क्या। अब मैले बाहिर जति गफ गरे पनि, जति ठुलो कुरा गरे पनि, जस्तै मेरो छोराछोरी मेरो परिवारलाई टाइम दिएर फुल्ली ह्याप्पी बनाउन गाह्रो छ नि, च्यालेन्ज छ नि होइन। अनि कहिलेकाहीँ कुद्यो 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 विभिन्न सामाजिक सङ्घ संस्था विभिन्न अर्गनाइजेसनमा लिडरसिपमा बस्यो, तपाईँको समय र पैसाको लगानी गर्नु पर्यो, टाइम दिनु पर्यो होइन। अनि त्यो कारणले कहिलेकाहीँ घरमा समस्या भइरहेको त छैन जस्तो लाग्छ नि त। समय न अब यो अहिलेको टाइममा आएर चाहिँ अब अलिकति अझ यङ एजमा हामी धेरै नै कुद्ने, अब चाहिँ यो के को लागि कुद्या होइन, मच्यो मच्यो थच्यो त हो आखिर मान्छे भनेपछि एउटा लेभलमा गएर तपाईँको एउटा पोइन्ट अफ सेटिस्फ्याक्सन भएन भने त तपाईँ खुसी हुन सक्नुहुन्न नि त।
त्यस्तो
र तपाईँले जतिसुकै भोलि प्रसिद्धि हासिल गरे पनि, जतिसुकै धन कमाए पनि, जतिसुकै जुनसुकै लेभलमा पुगे पनि त चाहिने त फेरि त्यही फ्यामिली नै हो नि त होइन। त्यो अब प्रायोरिटी हामीले सुरुमा हाम्रो आफ्नो फ्यामिली नै दिनु नै पर्छ। त्यो भनेर त कतिपय कुरामा फेरि त्यो गर्नु सकिन्न होइन, किनभने फेरि चुपै लाएर भन्नु पनि त सकिएन नि त होइन र।
बस्न सकिन्न।
त्यो कुराहरू हुन्छ। सो सबै कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्नको लागि त्यो भनेको धेरै नै च्यालेन्जिङ छ होइन। अब त्यसमा चाहिँ सबैतिर म्यानेज गर्नु पर्यो, अब आफ्नो प्रायोरिटिजहरू हेर्नु पर्यो, एम्बिसन्सहरू हेर्नु पर्यो, आफ्नो पढाइ होला होइन। सो अब त्यसमा जस्तै युथहरूमा त्यस्तो खालको फ्रस्ट्रेसन आउने भनेको एउटा घरको चाहिँ एउटा स्मुथ रिलेसन नभएर पनि हो, आमा बुवाहरूको नै सम्बन्ध अथवा चाहिँ त्यहाँ फ्यामिलीमा एउटा चाहिँ हेल्दी डिस्कसन भएन, हेल्दी वेमा चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट भएन भने त्यसले आमा बुवाबाटै तान्ने त हो नि। अब धेरै अहिले तपाईँ हामीले देख्छौँ एम्बिसन छ, सबैलाई सेवा सुविधा चाहिएको छ, देखासेखी धेरै छ, कम्पेरिजन कम्पिटिसन जेलसी धेरै छ होइन। अनि त्यो भइसकेपछि धान्न सकिँदैन, गाह्रो छ नि त। अनि त्यो भइसकेपछि घरबाटै समस्या स्टार्ट हुन थालिसकेपछि भोलि के त छोराछोरीमा त्यसको असर त देखिन्छ नि त।
देखिन्छ स्वाभाविक।
र अर्को कुरा चाहिँ काउन्सिलिङ गर्न नपुग्या हो तपाईँको। अब सबैजनाले स्कुल कलेजदेखि लिएर फ्यामिलीबाटै काउन्सिलिङ लेभलबाट मोटिभेसन गर्ने, उनीहरूलाई पोजिटिभ कुराहरू गराउने होइन, अनि पोजिटिभ मोटिभेसनहरू दिने, अनि चाहिँ आशावादी बनाउने, कसरी चाहिँ पोजिटिभ बन्न सकिन्छ, पोजिटिभिटीका कथा कविता भिडियोहरू होइन, मोटिभेसनल कुराहरू देखाउने सुनाउने, त्यो गऱ्यो भने भइ नै हाल्छ। जस्तै अब यहाँ नेपालमा हुँदा चाहिँ फ्रस्ट्रेट हुने, बाहिर गएर चाहिँ एकदम ह्याप्पी पनि होइन नि त।
होइन
एउटा पोइन्टमा गएर तपाईँको पैसै मात्र कमाएर पनि मान्छे ह्याप्पी हुने पनि होइन नि त होइन।
होइन होइन,
पैसा साधन हो, साध्य होइन भन्छ नि, साधन हो साध्य होइन नि त होइन।
हो, साधन
विश्वमा यस्ता धेरै मान्छे हामीले देखाएका छौँ कि जो पैसाले एकदमै वर्ल्डकै धनी भएका मान्छेहरू पनि छोटो उमेरमै गएका पनि अवस्था छ नि।
गएका छन् छन्।
जस्तै माइकल ज्याक्सनको कुरा छ नि त, उसलाई चाहिँ 100 वर्षभन्दा बेसी बाँच्न मन थियो कि होला क्या, अनि उसँग यति पैसा थियो होइन, अब त्यस्तो चाहिँ डान्स खतरा गर्ने, गीत गाउने खतरा, ऊ त धेरै ठुलो सेलिब्रिटी हो नि त। अनि उसलाई चाहिँ त्यो के भन्छ, शरीरको हरेक अङ्गहरू उसको चाहिँ फेलर भयो भने दान गर्ने मान्छे, अनि वर्ल्डका टप 40-50 जना अथवा 100 जना डक्टरहरू चाहिँ उसले चाहिँ राखेको थियो अरे क्या घरमा क्या। त्यसले पनि त उसलाई बचाउन सकेन नि त, होइन र?
सकेन।
भनेपछि यो लाइफ भनेको फुल अफ अनसर्टेन्टिज हो। अनि यो संसारमा अब हामी आइसकेपछि के को लागि आएको त? हाम्रो चाहिँ एउटा लङ टर्म सर्ट टर्म गोलहरू प्लानहरू बनाएर अगाडि बढ्ने होइन, अनि आफ्नो के क्षमता छ, आफूले कहाँसम्म चाहिँ थेग्न सक्छु, कहाँसम्म गर्न सक्छु भन्ने कुरालाई चाहिँ अलिकति विचार गरेर अगाडि बढ्यो भने होइन, र प्रपर काउन्सिलिङ गरियो अथवा चाहिँ सानैदेखि एउटा लेभलमा हामीले चाहिँ एउटा गाइडेन्स गर्दै जानुपर्छ क्या होइन। जस्तै अब हामीले यदि म यहाँ काठमाडौँको भइकन पनि सानोदेखि जुन लेभलको दुःख गरेर आइयो, जुन लेभलको दुःख देखेर आइयो होइन, म त अहिले कता चाहिँ यसै चाहिँ मानौ खाएर हल्लिएर हिँडिरहेको हुन्थ्यो होला, अथवा कुनै देशमा चाहिँ म यतिकै चाहिँ त्यहाँ रोजगारीको लागि गइरहेको हुन्थ्यो होला नि त। तर मेरो फ्यामिली ब्याकग्राउन्ड जेसुकै होस्, मेरो मम्मी बुवाले पढेको होस् नहोस्, खेती किसानी होस्, जे होस्, उहाँहरूको ब्याकग्राउन्ड म्याटर भएन, तर म के को लागि जन्म्या त, मसँग के पोटेन्सियलिटी छ, मेरो क्षमता के हो भन्ने कुरा त्यो त मैले चिन्ने हो नि त होइन।
भएन।
बाहिरको मान्छेले कसैले पोइन्ट आउट गरिदिँदा त्यो पनि राम्रै होला, तर के हो त भने मसँग के क्वालिटी छ, म केसम्म गर्न सक्छु, कहाँसम्म म जान सक्छु भन्ने कुरा त त्यो सुरुमा मलाई थाहा हुनु पऱ्यो नि। मैले आफूले आफूलाई चिन्नु पऱ्यो नि। म यदि आफूले आफूलाई चिन्दिनँ भने मैले अरूलाई चिन्न पनि सक्दिनँ, अरूलाई गफ गरेर हुँदैन कि होइन। त्यही कुराहरू त हो नि सर। अब त्यो चाहिँ हामीले अन टाइम यदि चाहिँ समुदायमा देशमै हरेक हिसाबले पोजिटिभिटी छर्न सक्नु पऱ्यो क्या। अब तपाईँ हामी कुरा काट्ने, नेगेटिभै कुरा गर्ने, खोजेर खन्ने हो भने त कति दिनमा सकिँदैन नि त।
कति छ कति छ कति छ।
त्यो भएर राम्रो कुरा के भइरहेछ हाम्रो परिवारमा, समाजमा, देशमा, विश्वमा होइन, हामीले सिक्नुपर्ने कुरा के छ, अझै गर्नुपर्ने कुराहरू के छ, त्यसलाई एउटा चाहिँ हामीले इन्भेस्टिङ गरेर अगाडि बढ्यो भने समस्या हुन्छ जस्तो मलाई लाग्दैन होइन।
हो हो सर भने जस्तै पोजिटिभ कुराभन्दा नेगेटिभ कुरा बढी बाहिर आइरहेको छ सर, याद गर्नु होइन।
त्यही त हो, अरू त हजुर
बसले न्युजहरूमै हेऱ्यो होइन।
त्यो याद गर्ने भन्ने नै होइन sir, bad news travels fast भन्छ नि होइन। अब अहिले तपाईँको एक्सिडेन्ट भयो होइन, मानौ केही एक्सिडेन्ट भयो, भवितव्य पऱ्यो, मान्छे त्यहाँ सहयोग गर्ने भन्दा भिडियो बनाउने, कसरी भ्युज बढाउने, टिकटक रिलमा कसरी पपुलर हुने होइन, त्यसैमा छ सर।
अहिले त
अब त्यो अब त्यही नै हो, सेन्स अफ कम्पिटिसन, कम्पेरिजनका कुरा, जेलसीका कुरा, अनावश्यक तपाईँको चाहिँ तुलना गर्यो अनि त्यसैले त सिर्जना गर्छ नि अनावश्यक कुराहरू होइन।
युथहरूमा त्यो एउटा एक त धैर्यता कम हुन्छ, कुर्न सक्ने क्षमता हुँदैन होइन।
हो,
अनि जति बेला पनि के हुन्छ, देश फर्स्ट, देश यो भरे भ्रष्टाचार यो त्यो जहिले पनि न्युज मात्रै हेरेर हुन्छ नि त होइन।
त्यही त।
यसले यसलाई खेदो खाने, यसले यसलाई खेदो खाने, त्यहाँ त्यही मात्रै खुट्टा तानातान भइरहेको हुन्छ, त्यही मात्रै देखिरहेको हुन्छ उसलाई। अनि उसलाई के हुन्छ भने यसै उसलाई त्यो आफू सम्हालिन त्यो अवस्थामा आफूले आफूलाई त्यो सकिरहेको हुँदैन होइन। अनि झन् यस्तो कुरा सुन्नु थालेपछि ए नेपालमा झन् किन बस्ने के छ र भन्ने खालको त सरकै कलेजको स्टुडेन्ट 12 क्लास 12 दिइरहेको स्टुडेन्टहरूलाई सोध्नु भने तिनीहरू भनेको 90%ले के भन्छ, पहिला बाहिरै भन्छ कि विदेशै हो भन्छ। अनि त्यसपछि अरूहरूले बिस्तारै अरू मात्रै फर्स्ट अप्सन
होइन, त्यसमा मैले त्यो अब विभिन्न डिस्कसनहरूमा सबैतिर कुरा गर्दा होइन, मलाई चाहिँ के लाग्छ भने अब बाहिर नजाऊ भनेर तपाईँले मानौ चाहिँ अब 12मा जति नै टाइट गरे पनि, तपाईँले जे जे गरे पनि बाहिर नजाऊ भनेर त्यो रोकिनेवाला छैन त्यो जनशक्ति होइन।
रोकिँदैन, रोकेर त रोकिँदैन।
जुन अब स्टुडेन्टहरू भयो, अरू ब्रेन ड्रेनको समस्या छ, स्किल म्यान पावरहरू बाहिर जाने यताउता कुरा, किनभने एउटा कुरा चाहिँ हो, तपाईँले यहाँ कर तिर्नुहुन्छ राज्यलाई, अनि तपाईँले पाउनुपर्ने बिजुली बत्ती होइन, रोडका कुरा, अरू सुविधाहरू त छैन नि, डेफिनेटली भएको छैन नि त।
सुविधा छैन।
अब त्यो चाहिँ हुन्छ हुन्छ, हामी आशावादी हुँदा हुँदा भोलि होला, पर्सि होला, 10 वर्षमा सिङ्गापुर होला, अर्को के होला, भोलि यसले गर्ला उसले गर्ला भन्दा भन्दै त त्यो त तपाईँ हाम्रो पनि समय त लगभग होइन भनौँ न एक हिसाबले धेरै वर्ष पार गरेर आइसकेको छ।
हो, जान्छ जान्छ
अनि जस्तै देश विदेश घुमिरहँदा होइन, 12-15वटा घुमियो होला, त्यो त्यहाँको सिस्टम हेर्दा अनि त्यसले कता कता तान्छ नि त मान्छेलाई।
जान्छ, स्वाभाविक जान्छ।
अब यहाँ होइन हामी देश गाथाको कुरा होइन, यहाँको चाहिँ हाम्रो देशप्रतिको हाम्रो गर्वका कुरा, यहाँका मिठो मसिनो खाएर बाँच्ने कुरा, सन्तुष्टिको सास फेर्ने कुरा होइन, अब त्यो रमाइलो छ, सुन्दाखेरि मजा आउँछ, त्यो ठिक छ। तर जब हामीले चाहिँ नागरिक सेक्युरिटीको कुराहरू होइन, अनि तपाईँको नागरिकले पाउनुपर्ने न्यूनतम सेवा सुविधाहरूमा, जस्तै तपाईँले अघि इक्जाम्पल दिनुभयो, नगरपालिकामा म एउटा परिचय पत्र बनाउन गएँ, बिहान गएको मान्छे दिउँसभरि लाग्यो। अनि यस्तो त छ सिस्टम। अनि हामी यहाँ डिजिटलाइज एकदमै भन्छौँ, पेपरलेस भन्छौँ, के भन्छौँ के भन्छौँ, काम नभइरह होइन, भइरहेछ, तर त्यो जुन लेभलमा हुनुपर्ने भइरहेको छैन नि त। सबै सबै तपाईँको घर घरमा बसेर हुनुपर्ने कामहरू डिजिटल्ली हुनुपर्ने कामहरू त छ नि त होइन। टियुले अस्ति कहिले के भन्यो, अब तपाईँको चाहिँ ब्याचलरको के त्यो चाहिँ ग्रेड सिट निकाल्नलाई अथवा सर्टिफिकेट निकाल्नलाई त्यहाँ जानै नपर्ने होइन के भन्यो।
अनलाइन गर्ने भने
अर्को त्यो के एनओसी के के को चाहिँ तपाईँको चाहिँ उसबाट भन्यो भरे त्यहाँ चाहिँ लाठीचार्ज गर्नु पऱ्यो, यस्तो अवस्था छ क्या। पोलिसी बन्छ, राम्रो बन्छ, नियम कानुन बन्छ, इम्प्लिमेन्टेसन छैन
नियम कानुन त हाम्रो त्यो पोलिसीमा त बवाल छ नि फेरि देशको त छैन।
होइन। इम्प्लिमेन्टेसन अब जस्तै तपाईँ हामीले किंवदन्ती जस्तो क्या सुनिरह, जस्तै नेपालको पुलिसको सेक्युरिटीको कुरा गर्ने वर्ल्डमा चाहिँ त्यो इन्टेलिजेन्समा त्यो वर्ल्डमा लिस्टिङमा हाम्रो एकदम राम्रो हुन्छ, तर पनि यहाँ चाहिँ के छ त भन्दा विभिन्न प्रभावमा परेर होइन तपाईँको चाहिँ पावर लाउने दुनियाँ दिवाना, अब यो अब गफ गर्दै गयो होइन, टेन्सनै हुन्छ, झन् टेन्सनै हुन्छ।
राम्रो हुनुपर्छ। हो हो, यस्तै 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 कुराले त हो।
फेरि अघि हामी पोजिटिभ कुरा गर्ने भने फेरि चाहिँ नेगेटिभतिर गयौँ भने फेरि त्यो गफ गराएर त्यो चाहिँ प्र्याक्टिकल्ली मिल्दैन। सो अब बाहिरतिर गइसकेपछि एउटा त्यो सिस्टमका कुरा त्यहाँबाट सिक्नुपर्ने कुरा देशमा हामीले यहाँ इम्प्लिमेन्ट गरेर लानुपर्ने कुरामा चाहिँ हामी सजग त हुनु पऱ्यो नि त। अब ठ्याक्कै तपाईँ भन्नु न, जस्तै यो इयर हामी त्यो कलेजको टुर थियो, मलेसिया, सिङ्गापुर र हामी थाइल्यान्ड होइन, तिनवटा कन्ट्री गयौँ। अनि फर्किने बेला हामी जाने बेला थाइल्यान्डमा यहाँ काठमाडौँबाट गयौँ होइन। ठ्याक्कै यहाँ काठमाडौँबाट बाहिर जाने बेला यहाँको अवस्था हेर्नुहोस्, अनि उता एयरपोर्टमा हेर्नुहोस् होइन। अनि फेरि उताबाट फर्किने बेलामा जस्तै तपाईँको चाहिँ अब मलेसियाको एयरपोर्टबाट आउँदाखेरि ठ्याक्कै त्यो प्लेनदेखि लिएर त्यो जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किरहेको अवस्थामा अब त्यो प्लेनदेखि नै सुरु हुन्छ नेपाली के होइन त।
है
त्यसलाई के भन्ने के भन्ने होइन र? त्यो अब एकदम विडम्बना छ कि गाह्रो कुराहरू छ। त्यो बाहिर मानव 5-10 वर्ष 15 वर्ष बस्या त उनीहरूको अब कल्चर होइन, उनीहरूले चाहिँ बोल्ने व्यवहार गर्ने होइन सबै कुराहरू त्यो त अब सिकेर आएर होइन गर्नु पऱ्यो।
सिक्यो सिक्यो।
अब जो जो बाहिर जाने यहाँ फ्रस्ट्रेट भएर बाहिर जाने सबैलाई अब हामीले रोक्न सकिन्न, तर के गर्न सकियो भने एटलिस्ट उनीहरूलाई स्कुलदेखि नै स्कुल कलेजमा परिवारमा सबैतिर एउटा के क्याम्पेन चलाउन जरुरी छ, जाने ठिक छ, पढ्ने होइन, तर फर्केर आउने होइन।
अनि
त्यस्ता विभिन्न इक्जाम्पलहरू छ अहिले। जस्तै बाहिर विदेशमा चाहिँ विभिन्न मानव रेस्टुरेन्टहरूमा काम गरेर आफूले गरेर यहाँ रेस्टुरेन्ट खोल्ने होइन त मानौँ न, अथवा चाहिँ उता त्यो स्कुल कलेजमा चाहिँ कोही प्रोफेसर भयो त्यहाँ गऱ्यो, यहाँ आएर चाहिँ त्यो अब कसरी लान सकिन्छ भनेर हेर्ने, उताको डेभलपमेन्ट मोडलहरू हेरेर यहाँ चाहिँ कसरी गर्न सकिन्छ।
हो।
जस्तै सानो कुरा के त्यो थाइल्यान्डमै गयो, यस्तो नाली त्यो गनाउने बिजोग छ होइन, तर त्यहाँ यति व्यवस्था गरेर चाहिँ त्यही पुलमुनि त्यही नालीमै होइन तपाईँको बोटिङ गरेर मान्छेलाई बेला बेला त्यो त्यत्रो ठाउँमा तपाईँको गाडीहरू जस्तै प्लेनहरूदेखि लिएर अथवा चाहिँ ट्रेनहरूदेखि लिएर त्यत्रो सुविधा छ, तर त्यही त्यो नालीमै पनि तपाईँको के गरिरहेको छ, बोटिङ गरेर उनीहरूले चाहिँ त्यहाँ इन्कम जेनेरेट गरिरहेछ, आफ्ना नागरिकहरूलाई टाइम टाइममा पुग्ने छोटो दूरी को डिस्टेन्सबाट चाहिँ पुऱ्याइदिइरहेछ।
इन्कम।
अब त्यहाँ थुप्रो कुराहरू छन्, हामीले उता पढ्ने सिक्ने होइन, 2-3 वर्ष 5 वर्ष बस्ने, अनि त्यहाँबाट यता आएर चाहिँ त्यस्ता मोडलहरू, विकासका मोडलहरू, शिक्षाका मोडलहरू र स्वास्थ्य क्षेत्रमा हरेक क्षेत्रमा के गर्न सकिन्छ, माटो सुहाउँदो कन्सेप्चुअलाइज गरेर चाहिँ गर्न सक्यो भने एउटा ट्रान्सफर्मेसन आउँछ कि होइन। अब यो त्यो नेपाल बन्दैन, कहिले पनि हुँदैन, सकिँदैन भन्यो भने त कहिले नै हुँदैन नि, बन्दैछ, बन्छ होइन, सबल हुन्छ, हामी राम्रो हुन्छौँ भन्ने।
भन्छ।
र जुन हाम्रो नेपालको चाहिँ आइडेन्टिटी ओरिजिनालिटीहरू छ होइन, दुई चारवटा कुराहरू हामीसँग चाहिँ के छ त विश्वमा नभएको कुरा हामीसँग छ नि त होइन। भौगोलिक विविधता होला, प्राकृतिक छटाहरू होइन, विभिन्न चाहिँ यो तपाईँको चाहिँ कुराहरूमा चाहिँ धार्मिक सांस्कृतिक रूपमा हामी धेरै नै धनी छौँ नि त। रिसोर्सेस हामीसँग अथाह छ, त्यसलाई म्यानेज गर्न नसकेका त हो नि।
म्यानेज गर्न
र अब यो कस्तो छ भने त्यसलाई अब अलिकति सबैले ध्यान पनि नदिया हो कि जो एउटा देश नै हाँकेर बसेका पङ्क्ति पद्धति होइन ले पनि त्यो नदेखेको हो कि होइन। अब म फेरि इक्जाम्पल के दिन्छु, म त्यो मुस्ताङ जाँदाखेरि, अप्पर मुस्ताङ जाँदाखेरि यस्तो ठाउँहरू देखेँ सर, त्यो मेबी इङ्ग्लिस मुभीहरू होइन त्यहाँ सुट गर्ने, त्यहाँ सर्टेन पैसाहरू लिएर गर्ने भन्यो भने त्यहाँ एकदमै यति खतरा छ क्या ठाउँहरू।
सुरु गर्ने।
त्यो त एउटा स्याम्पल भयो नि म पुगेको ठाउँमा। जस्तै तपाईँ रारा जानुभयो भने उहाँ मुर्मा टपमा गएर तपाईँ भ्यू हेर्नुहोस्, त्यो लेभल छुट्टै छ नि त होइन। अब जस्तै चाहिँ तपाईँको Everest base camp, Kalapathar होइन, अब त्यहाँका ट्रेकका कुरा, त्यहाँ चाहिँ अब सगरमाथा भनेको त त्यहाँबाट कति इन्कम जेनेरेट गर्न सकिन्छ होइन र।
Base camp. हो।
विश्वमा चाहिँ त्यो सगरमाथाको कारणले चिनिएको देश हो। अब जस्तै हाम्रो पशुपतिनाथ छ होइन, इन्डियन टुरिस्टदेखि लिएर हिन्दू धर्मावलम्बीहरू कति आउँछ, लाखौँ करोडौँ आइरहेछ नि त। त्यसबाट साँच्चीकै हामीले देशलाई फाइदा हुने गरी काम गर्न सकेका छ कि छैन त? केही सर्टेन व्यक्तिहरू मात्र मोटाइरहेछ कि होइन?
अब देश चाहिँ सुन्ने नै अनि व्यक्तिहरू मोटाउने भएपछि त त्यो देशको भलो त हुने भएन नि त।
लगभग त्यस्तै त्यस्तै छ, तपाईँले भने जस्तै पनि छ त अहिले चाहिँ केही सर्टेन व्यक्तिहरू, केही घरानाहरू मोटाइरहेछन्, देशलाई चाहिँ सुकाइरहेछन् जस्तो लाग्छ।
हजुर हजुर हजुर
देशको कुरा ठिक छ, यो देशका हाम्रो बसमा नभएको कुरा चाहिँ छोडिदिउँ होइन। अब तपाईँले देख्नुभएको, तपाईँलाई चाहिँ तपाईँले कोही युथलाई मोटिभ गर्दै गर्दाखेरि सफलताको सूत्र चाहिँ के रहेछ, सफल हुनको लागि एउटा युथले पालना गर्नुपर्ने कुरा जस्तो तपाईँले बोक्नु भएको?
हजुर। अब जस्तै यस्तो छ कि एउटा यो मैले यो कुराकानी गर्दा सेयर गर्छु, प्लेटोले भन्छ कि इनेटिजम भन्छ क्या, इनेट होइन, बाई बर्थ ह्याभिङ समथिङ होइन, त्यो अब it's because of यो अब जेनेटिक क्वालिटीहरू, अब विभिन्न कुराहरूले गर्छ। तपाईँको इनबर्न एउटा क्वालिटी लिएर आएको हुन्छ कि होइन, हो त्यो क्वालिटीलाई चाहिँ चिन्नु पऱ्यो। अब जस्तै तपाईँको अनि पढाइ अब बाल्यकालमै त्यो सबै कुरा इन्साइट इन्ट्युसनहरू नआउला होइन। तपाईँको सफलताको एउटै मात्र सूत्र भनेको चाहिँ आफूले आफूलाई विश्वास गर्ने अनि ठुलै सपना देख्नु पऱ्यो क्या। ठुलो मान्छे बन्नु छ भने ठुलै सपना देख्नु पऱ्यो होइन। अब त्यो भनाइ छ क्या, if you have to make it you have to fake it होइन। अब तपाईँलाई के छ त भन्दा इन्भिजनिङ आइरहेछ, अब म 10 वर्षमा चाहिँ म चाहिँ के छ त भन्दा 8-10 जना मेरो चाहिँ मानव सेक्युरिटी सिस्टम हुन्छ, म यस्तो गाडीमा चढ्छु अथवा यो लेभलमा पुग्छु, मैले त्यो लेभलको रेस्पेक्ट पाउँछु, म यो लेभलको ट्रान्सफर्मेसन ल्याउँछु, मैले देश विदेशका विभिन्न फोरमहरूमा चाहिँ म बोलिरहेको हुनेछु होइन। मेरो चाहिँ मानव तपाईँको चाहिँ आइडिया अथवा चाहिँ क्रिएटिभिटी मिसन भिजन सुन्नलाई मान्छे लालायत हुन्छन्, पैसा तिरेर आउँछन् भने तपाईँ एनी टाइम इन्भिजनिङ गरिरहनुहुन्छ भने तपाईँ सफल हुनुहुन्छ कि होइन। अरूले देखोस् कि नदेखोस्, तपाईँ त्यो के बन्ने भन्ने कुरा तपाईँले सुरुमा देख्नु पर्यो क्या होइन। अब अरू क्वालिटीहरू भन्ने कुरा त धैर्यता, मेहनत, डिसिप्लिनदेखि लिएर होइन कन्टिन्युटीका कुराहरू, त्यो अरू पोइन्टहरू भने थियोरिटिकल्ली छँदैछन् होइन। तपाईँले आफूले आफूलाई विश्वास गर्नु पर्यो, किन जन्मेको भन्ने कुरा थाहा हुनु पर्यो होइन। र तपाईँको के हो त भन्दाखेरि जस्तै त्यो अनुसार एउटा फेरि अब प्लानिङ गरेर लङ टर्म सर्ट टर्म चाहिँ तपाईँको प्लानिङहरू गरेर होइन, अनि आफूसँग भएका कमी कमजोरीहरूलाई औँल्याएर अडिग रूपमा एकदमै धैर्य भएर अनुशासित ढङ्गले यदि तपाईँले विचार गरेर एकदम सेल्फ डिटर्मिनेसन लिएर अगाडि बढ्नुभयो भने सफल भइहालिन्छ नि होइन। जे गरिन्छ एउटा कुरामा कन्टिन्युटी दिनु पऱ्यो क्या, कन्टिन्युटी हुनु पऱ्यो नि त, अनि त्यसपछि सफल भइहालिन्छ नि। र अनि फेलियरदेखि पनि डराउनु भएन नि त, हिँड्ने मान्छे लड्छ नि होइन र।
लड्छ, फेलियर पनि हुनुपर्छ कहिलेकाहीँ जस्तो लाग्छ है सर।
हो तपाईँले अब के भन्छ, तपाईँ भोलि सफल भइरहँदा पास भइरहँदा होइन, तपाईँसँग फेल भए एक्सपिरियन्स पनि चाहिन्छ कि तपाईँ लड्नु पनि पर्छ क्या, त्यसपछि उठेको मजा आउँछ नि त होइन।
अब यहाँ भने चाहिँ फेरि चाहिन्छ, तर लड्ने चाहिँ कहाँ गएर लड्ने भन्ने चाहिँ हुँदो रहेछ। टुप्पोमै गएर लड्नु चाहिँ भएन, बरु तलदेखि लड्दै लड्दै गयो भने चाहिँ
हो एकदम काम भएन। हो अनि अब त्यो रिस्क लिन सक्नु पर्यो, हरेक क्षेत्रमा रिस्क लिन सक्नु पर्यो, तपाईँले इन्भिजनिङ गर्न सक्नु पर्यो, आवश्यकता पर्दा फिल्डमै गएर 24 घन्टा खट्न सक्ने हुनु पर्यो होइन।
सक्नु पऱ्यो।
अब थुप्रो कुराहरू छ, एउटा दुइटा यही कारणले मात्र सफल हुने अचुक उपाय भन्ने हुँदैन सर होइन।
हुँदैन।
मेन कुरो आफ्नो सेल्फ डिटर्मिनेसन होइन। ग्रिकहरूले भन्छ नो थाइ सेल्फ भन्छ क्या, नो your self. तपाईँले आफूले आफूलाई बुझ्नुभयो 100% भने तपाईँ अटोमेटिकल सफल हुनुभयो क्या। तपाईँलाई कुनै पनि डिस्ट्र्याक्सनले, कुनै पनि समस्याले, कुनै पनि पीडाले के गर्छ त, तपाईँले जब अब पोजिटिभ बनाउँछ त्यो हरेक नेगेटिभ अब्सट्याकलहरूलाई तपाईँले के गर्नुहुन्छ, अपर्च्युनिटीमा कन्भर्ट गर्नुहुन्छ क्या। त्यो गट्स भएपछि त त्यो अरू प्रब्लमै हुँदैन, तपाईँ सफल भइहाल्नुहुन्छ नि होइन। त्यही नै हो। अनि अब सफलताको फेरि द्योतक सूचक भने के त फेरि होइन, अब त्यो त सफलताको पनि विभिन्न डेफिनेसन छ नि त।
हुन्छ
तपाईँसँग एउटा गाडी भयो, घर भयो, पैसा 2-4 लाख ब्याङ्क ब्यालेन्स भयो, 2-4 जना नमस्ते गर्ने त्यही सफल भनिदिन्छ नि त मान्छेले होइन।
सफलता केलाई मान्ने भन्ने कुरो, सफलताको धेरै
सफलताको पनि विभिन्न डेफिनेसनहरू छ, तर अब एउटा सुसूचित नागरिक बन्नको लागि, असल नागरिक बन्नको लागि होइन, एउटा चाहिँ सफल मान्छे भनेको चाहिँ त्यो हो कि जसले आफूले सन्तुष्टिको सास फेर्न सक्यो, जो खुसी हुनसक्छ, त्यही सफल मान्छे त हो नि होइन।
त्यही नै हो सर।
यो कति डेप्थमा गएर चाहिँ छलफल गर्ने भन्ने कुरा आउँछ होइन।
छलफल गर्नु थियो त्यति मात्रै हो। ओके,
त्यही नै हो सर, रोहन सर।
के मनास्लु के छ, मनास्लु किन स्थापना गर्नुभयो एक त होइन, त्यो एरियामा त्यो ठाउँमा तपाईँले मनास्लुलाई किन ल्याउनु भयो, मनास्लुसँग किन आबद्ध हुनुभयो र किन मनास्लु?
हजुर होइन, अब यो मनास्लु किन भन्ने कुरामा अब त्यसमा मल्टिपल आन्सर्सहरू छ होइन। Manaslu world college school of home for future leaders हामीले भनिरहँदाखेरि त्यसमा चाहिँ विशेष गरी यो अब हामी यही क्षेत्रमा थियौँ धेरै वर्षदेखि होइन। अनि यो मन मिल्ने साथीभाइहरू चाहिँ एउटा शिक्षा क्षेत्रलाई बुझेको मन मिल्ने कर्मशील साथीहरूको एउटा समूह बनाएर ल ठिक छ, अलिक शिक्षा क्षेत्रमा रूपान्तरण ल्याउनुपर्छ, अलिक फरक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हेतुले अब कोभिडको टाइममा हामीले चाहिँ यो मनास्लु वर्ल्ड स्कुल कलेज चाहिँ चलायौँ होइन। अनि अब त्यसमा किन मनास्लु भन्दाखेरि यदि तपाईँले चाहिँ जस्तै एउटा गार्जेनसिप चाहिन्छ तपाईँलाई, लाइफमा गाइडेन्स चाहिन्छ होइन, अनि त्यसमा चाहिँ तपाईँले एउटा सपना देख्नुहुन्छ, त्यो सपनालाई साकार पार्नलाई मनास्लु वर्ल्ड कलेज आउनुपर्छ जस्तो लाग्छ एउटा। अर्को कुरा भनेको जुन चाहिँ बोलीमा मात्र नभइकन व्यवहारत पनि एउटा यो गुणस्तरीय शिक्षाको लागि स्किल बेस्ड एजुकेसनको लागि एडभोकेसी गरिरहेको कारणले पनि र त्यो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ त्यो भोलि स्किल्ड म्यान पावर बनाउनको लागि जुन पहल कदमी मनास्लु वर्ल्ड कलेजले गर्छ होइन, त्यसको लागि पनि मनास्लु वर्ल्ड कलेज आउनुपर्छ जस्तो लाग्छ। र जुन अहिले ग्लोबल ट्रेन्डहरूका कुरा जस्तै अब्रोड स्टडिजका कुरा होला होइन, स्कलरसिपका कुराहरू होला र अहिले जुन यो अलिकति ग्लोबल्ली चाहिँ चाहिने यो इसिसिसी एक्टिभिटिजका कुराहरू होला होइन, हो त्यो कुराहरूलाई चाहिँ एउटा आत्मसात गर्नको लागि होइन, एउटा सुयोग्य असल नागरिक बन्नको लागि र ठुलो सपना देखेर ठुलै मान्छे, असल सपना देखेर असलै मान्छे बन्नको लागि पनि मनास्लु जोइन गर्नुपर्छ। र विशेष गरी हामीले चाहिँ साउन्ड एकाडेमिक इन्भाइरोमेन्ट बनाउनै पर्छ, त्यसको विकल्प नै छैन। पहिलो प्रायोरिटी भनेको पढाइ नै हो। तर जिपिए ग्रेड मात्र नभइकन उनीहरूको आफ्नो लाइफको परीक्षामा उनीहरू सफल हुनु पर्यो क्या होइन।
हो नि।
र सपना देख्नलाई पैसा चाहिँदैन, सपना देख्नलाई तर्सिनु पर्दैन, आफ्नो हैसियत देख्नु पर्दैन, त्यो सपना देखाउँछ क्या। नदेखेका सपनाहरू, नबुनेका सपनाहरू चाहिँ मनास्लुले देखाउँछ र त्यसमा सपना देखाउने मात्र होइन, त्यो पुरा गर्नलाई हदैसम्मको गाइडेन्स सपोर्ट जे गर्नुपर्छ मनास्लुले त्यो गर्छ होइन।
यो
अनि त्यो भएर पनि मनास्लु आउनुपर्छ।
सरले सपना पुरा गर्न, सपना साकार पार्न भनिराख्दाखेरि मसँग सपना छ, मसँग दृढता छ, मेहनत छ, मसँग फाइनेन्सियल ब्याकग्राउन्ड त्यो नहोला, मेरो फ्यामिलीले गर्न नसक्ला, त्यस्तो स्टुडेन्टलाई के छ?
हजुर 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 हो हजुर हो हजुर। होइन, त्यो चाहिँ अब जेन्युनली त्यो चाहिँ अब मैले जस्तै यो कपनमा यो 8-10 वर्ष अगाडि पायोनियर स्कुल चलाइरहँदा अनि एउटा गार्जियन आउनुभयो स्टुडेन्टसहित, एकदम रुई कराई गर्नुभयो, मैले त्यहाँ फ्री गरिदिएँ होइन।
हो।
अब भन्नुभयो कसले भन्नुभयो के गरेँ फ्री गरिदिएँ, भरे 3 तलाको घर रहेछ होइन, कमाइ राम्रै रहेछ। मान्छे त्यस्ता खालका बदमासी त्यस्तो खालको वर्गको मान्छेले गरेर अरू जेन्युन मान्छेले पाउनेले पनि पाउँदैन नि त।
त्यो भयो, त्यो गार्जेन्स
त्योभन्दा बाहेक मनास्लुमा मैले भनेको छु पैसै नभएको कारणले मनास्लुको चाहिँ गेट चाहिँ कुनै पनि स्टुडेन्ट प्यारेन्ट्सको लागि बन्द हुँदैन होइन।
बन्द हुनु।
धेरै अहिले पनि विकट जिल्लाका तपाईँ सिन्धुपाल्चोकमा बाढी पीडित भएकाहरूलाई होइन, अनि तपाईँको कालीकोट हुम्ला जुम्लाबाट आएकाहरूलाई, हामी विकटबाट आएको हामीलाई के छ फेसिलिटिज भन्दाखेरि उनीहरूलाई 1 लाख रुपियाँ अरूलाई लिएको छ भने उनीहरूलाई धेरै कम पैसामा हामीले गरिदिएका छौँ सर।
हो।
किनभने तपाईँसँग पद प्रतिष्ठा पावर हुँदा तपाईँले केही सेवाका कामहरू पनि गर्नु भएको छ भने त्यसले भोलि संस्थालाई समस्या पर्ला, तर तपाईँलाई व्यक्तिगत समस्या पर्ला, त्यो समस्याको हल चाहिँ आफै हुन्छ कि होइन। तपाईँले आफूले सक्ने बेला अरूलाई सहयोग गरेर राख्नु भएको छ भने त्यसको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईँलाई त्यसको पुण्य, त्यसको चाहिँ तपाईँको प्रतिफल चाहिँ मिल्छ क्या। तपाईँले आश गर्नुहोस् नगर्नुहोस्, तपाईँले दुई चारजनाको लाइफमा चाहिँ तपाईँको एउटा व्यक्तिगत र संस्थागत सहयोगले परिवर्तन ल्याइदिएको छ होइन भने त्यसले तपाईँलाई लाइफमा सफलतातर्फ लान्छ क्या सर है। त्यो भएर त्यो चाहिँ जुन तपाईँले कर्म सत्कर्म गर्नुहुन्छ नि, हो त्यो एउटा चाहिँ किताबी ज्ञान मात्र नभइकन एउटा स्किल डेभलपमेन्ट होइन र एथिकल हामी हुनु पऱ्यो क्या, एथिकल हुनु पऱ्यो। अब स्टुडेन्टलाई चाहिँ एउटा चाहिँ एथिकल वेमा, स्पिरिचुअल वेमा उनीहरूलाई गाइड गर्नको लागि पनि हामीले जुन पहल कदमीहरू गरिरहेको छौँ, जुन एक्टिभिटिजहरू हामी स्टुडेन्ट र पेरेन्ट्सको लागि गर्छौँ नि, त्यो कारणले पनि धेरै स्टुडेन्टहरू पेरेन्ट्सहरूलाई चाहिँ मनास्लु आउन लालायित बनाइरहेको छ। र हामी फेरि आफै पनि शिक्षा क्षेत्र बुझेको होइन, थुप्रो भोटो हामीले पनि फटाइसकेका छौँ नि त शिक्षा क्षेत्रमै। र शिक्षाको जुन डाइमेन्सन, शिक्षाको जुन खालको चाहिँ यहाँ नेपालमा आवश्यकता छ त्यो अनुसार हामी जानुपर्छ। स्टुडेन्टलाई चाहिँ प्रेसराइज भन्दा पनि उनीहरूलाई खुसी बनाएर लानुपर्छ भन्ने थिमले एउटा क्वालिटी एजुकेसनको लागि, स्किल्ड एजुकेसनको लागि एडभोकेसी गरिरहेको र चाबेलतिर एउटा एजुकेसन हब बनाउनको लागि मनास्लु वर्ल्ड कलेजले लिड गर्छ भने हामीले थुप्रै समयदेखि बोलिरहेको अवस्थामा होइन, अब चाबेल क्षेत्रकै पहिलो आइएसओ सर्टिफाइड कलेजको रूपमा आएको छ होइन। भनेपछि त्यो कुराहरू के हो त भने त्यो कारणले पनि त मनास्लु आउनुपर्छ होइन। सामान्य भाषामा भन्दा त्यहाँका अरू जस्तै त्यहाँको एम्बियन्स भयो होइन, त्यहाँको लोकेसन होला, त्यहाँ तपाईँको चाहिँ म्यानेजमेन्ट कमिटी लिडरसिपमा बसेका साथीहरूको कारणले पनि होला, उहाँहरूको अनेस्टी, इन्टिग्रिटी, डिसिप्लिन होइन, लेभल अफ चाहिँ एउटा तपाईँको चाहिँ यो गाइडेन्स होला होइन। भनेपछि त्यो सबै कुराले एउटा त्यो चाहिँ एउटा होलसम प्याकेज भनौँ न अहिलेको टिन एजरको विशेष गरी होइन, स्टुडेन्टहरूको चाहिँ एउटा होलसम एउटा प्याकेजको रूपमा, रोजाइको रूपमा चाहिँ मनास्लु वर्ल्ड कलेज छ नि त अहिले। देशैभरका चाहिँ तपाईँको 77 जिल्लाका होइन चाहिँ तपाईँको स्टुडेन्टहरू आइरहँदाखेरि सबैजनाको आकर्षणको केन्द्रबिन्दु त बनेको नै छ। अब त्यसमा मैले त्योभन्दा धेरै पोइन्टहरू भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
मानस ठिक छ। मनास्लु चाहिँ कुनै वर्गको, यो वर्गको लागि मात्रै भन्न सीमित छैन, जो सबको लागि ढोका खुल्ला छ होइन सर?
हजुर, होइन, एकदमै त्यसमा केही समस्या छैन।
स्थितिसम्म भन्नुपर्छ।
जस्तै अघि हजुरले भन्नुभयो जस्तै महानगरले स्कलरसिपको छ, अरू स्थानीय सरकारबाट आएको छ, हुने नियमसङ्गत मिलेसम्म हामीले कसैलाई पनि त्यहाँबाट फिर्ता पठाउनु परेको छैन र हामीले पठाउँदैनौँ पनि।
ठिक छ। कति वर्ष भएर सर सुरु गर्नुभएको?
यो यस्तो छ, त्यहाँ पहिला हाम्रो स्कुल चलिरहेको त अब अहिले 25 वर्ष नै मनाइसकेको छ, हाम्रो रजत जयन्ती नै मनाइसकेको छ होइन। कलेजै चलाएको चाहिँ अहिले 5औँ वर्षमा प्रवेश गर्यो हाम्रो।
स्कुल त्यही हो, स्कुल पहिलेदेखि?
हजुर, हो, हाम्रो स्कुल त्यहीँ नै छ।
स्कुल पहिलेदेखि त्यही हो सर? म त कलेज बन्दा चाहिँ गएको थिएँ, स्कुलको चाहिँ मैले त्यति
हजुर, हो, Manaslu world school, Manaslu world college, यो स्कुल र +2 अनि ब्याचलर लेभल। अब हुन त अहिले 0+2लाई स्कुलै भने पनि त अहिले पनि कलेजकै रूपमा चलाइरहेको छ तपाईँ होइन, 11, 12 र ब्याचलर पनि हामीले चाहिँ त्यहाँ ब्याचलरको पनि क्लासेसहरू हुन्छ।
कलेजकै रूपले कलेज नै हो।
त्यही छ सर। अब हजुर हजुर, होइन, जस्तै अब हामीले यो सेरिनले नै सुरुमा तपाईँको चाहिँ त्यहाँ कपी डिस्ट्रिब्युसन गर्यो, के कार्यक्रम गर्यो, हामी सपोर्ट गरिरहेछौँ नि त।
ठिक छ, राम्रो छ। मनास्लुले राम्ररी नै गरिरहेछ, नजिकबाट चिनिरहेछ। हो हो
किनभने हाम्रो सामाजिक उत्तरदायित्व वहन गर्नलाई र जहाँ जहाँ हाम्रो सोसाइटी, यहीँ मानव जात्रा मात्र भयो हामी सहयोग गऱ्यौँ, यहाँ मन्दिर बनाउनलाई सहयोग गऱ्यौँ हामी होइन।
हो हो
अरू अब विकट ठाउँमा चाहिँ केही डिस्ट्रिब्युसन गर्नु पऱ्यो, सिन्धुपाल्चोकमा हामी चाहिँ कपी डिस्ट्रिब्युसन गर्न गएका छौँ होइन। कुनै ठाउँमा केही कार्यक्रम गर्नलाई हामी सपोर्ट गरेका छौँ भने चाहिँ हरेक ठाउँमा हामीले जोडिएका छौँ नि त। रोजगारी सिर्जना पनि गरेका छौँ, राज्यलाई ट्याक्स पनि तिरेका छौँ, तपाईँको सामाजिक उत्तरदायित्वको वहन पनि गरेका छौँ, केही समस्याग्रस्त भएका आएकाहरूलाई हामीले चाहिँ डोनेसन पनि दिएका छौँ। भनेपछि त यो खालि हामीले चाहिँ त्यहाँनिर अरू कुरामा मात्र भन्दा पनि अलराउन्ड रूपमा चाहिँ हामीले जस्तै समाजमा गर्नुपर्ने, देशको लागि गर्नुपर्ने दायित्व त वहन गरेका छौँ नि त होइन।
हो नि।
हो, त्यो कारणले पनि मनास्लुलाई र अरू संस्थालाई हेर्ने दृष्टिकोण गर्ने व्यवहार फरक छ कि होइन। अब त्यही नै हो सर। हजुर हजुर
ठिक छ, राम्रो छ, राम्रो गर्दै जानु होला, अझै देखिराखेको पनि छ।
हजुर
त्यसपछि हामी त मनास्लुसँग म धेरै नै जोडिराखेको पनि छु, भनिराखेको पनि छु, हामी जोडिरहेकै प्रोग्रामहरू पनि गरिरहेका छौँ।
हजुर हजुर हजुर
अहिले हामी अन्तिममै आइपुगिसक्यौँ सर।
हजुर हजुर
मैले एकचोटि सरलाई निमन्त्रणा गरेँ, बोलाएँ, सरसँग बोल्न अझ गफ गर्न मन लागेर होइन, यसरी कस्तो लाग्यो?
हजुर हजुर हजुर। होइन, ठिक छ। यो जस्तै धेरै इन्टरभ्यूहरू दिएछु मैले होइन। अब हिजोको दिनमा मानौँ कतिले इन्टरभ्यू नै लिन नजाँदा नसक्दा फेरि म कन्फिडेन्स लेभल हाई गराएर होइन, you can ask me anything होइन, नो निड टु वरी भन्ने टाइपले एउटा गाइडेन्स सपोर्ट गरेर आएका साथीभाइहरू पनि थुप्रो छन् होइन। त्यसमा चाहिँ उहाँहरू अहिले कहाँ कहाँ लेभलमा पुगिसक्नुभयो होइन, नेसनल टेलिभिजनदेखि लिएर कता कता हुनुहुन्छ। अब त्यो लेभलबाट चाहिँ बुस्ट गरेर ल्याएको। अब यो चाहिँ ठ्याक्कै यही फर्मेटको चाहिँ अलिकति यो पहिलो एक्सपिरियन्स चाहिँ हो। यो अहिले नै चलेको छ होइन, चलेको छ। फेरि अब हामी चाहिँ प्रायः त्यो अप्रोच गरेर मेरो इन्टरभ्यू लिइदिनु पऱ्यो अथवा यहाँनिर म बोल्छु लौ न त्यहाँ यसो गरिदियो भन्ने खालको हाम्रो फेरि सोच नभएको होइन। अनि तर फेरि कोही साथीभाइहरूले जेन्युनली मनैदेखि सम्झिँदा ल यसो सेयरिङ गरौँ नि त, डिस्कसन गरौँ नि त भन्दाखेरि फेरि हामी त्यस्तो भाउ खोज्ने खालको जेनेरेसन पनि होइन नि त। त्यो भएर यो एकदम राम्रो काम गर्नुभएको छ। दुई तिनवटा मैले अलिअलि हेरे पनि थिएँ तपाईँको सुरु सुरुमा, जस्तै दुई चारजनाको लिइसक्नु भएको छ तपाईँले होइन। यो किनभने लर्निङ बाई डुइङ मेथड हो सर, कुनै पनि आफैमा पर्फेक्ट कोही पनि हुँदैन।
एकदम आउँदैन,
कोही आफ्नो नजिकका साथीभाइहरूले राम्रो कुरा गरेको ठाउँमा चाहिँ त्यसलाई हामीले साथ समर्थन गर्ने हो।
एकदम
जस्तै हजुरले मलाई इन्भाइट गर्नुभयो, म यहाँ आएर केही कुराहरू सेयर गर्दाखेरि तपाईँको कार्यक्रमको माइलेज राम्रो होला होइन, मैले पनि सेयर गर्न पाएँ होइन, तपाईँ हाम्रो एउटा सम्बन्ध पनि प्रगाढ भयो होइन र।
हो एकदम
भनेपछि अब यसै गरी सेयरिङ सेसन बनायो भने त्यो तपाईँको अघि फ्रस्ट्रेसन भने के के भने भागिहाल्छ नि मान्छेहरूको होइन।
सब भएको छ, सबै भएको छ।
त्यो चाहिँ हरेक तह तब्काका जेनेरेसनका मान्छेहरूलाई चाहिँ तपाईँले ल्याएर समेट्न सक्नुभयो भने त्यसले त्यो किनभने मान्छेका जीवनका भोगाइहरू होइन, स्ट्रगलहरू तपाईँले यहाँ छताछुल्ल बनाइदिनु भयो भने मान्छेले ए मभन्दा यस्तो पनि त रहेछ नि त होइन, म त धेरै कम्फर्ट जोनमा रहेछु नि त भन्ने खालको त्यसरी अरूको सुनेर पनि मान्छेले के गर्छ त, मोटिभेटेड हुन्छ।
सिक्छ, थाहा हुन्छ,
त्यो अरू यो राम्रो छ एकदम। यो सेयरिङ इन्फर्मल्ली फेरि गफ गर्दा मजा आउँछ कि अझ होइन, अझ हामी धेरै नै इन्फर्मल हुन सक्थ्यौँ होला होइन।
मजा आउँछ, खुलेर कुरा हुन्छ।
त्यसमा केही छैन, यो चाहिँ एकदम यो एउटा राम्रो सेयरिङ अपर्च्युनिटी हो होइन। अब यो सेयरिङको अहिले तपाईँ अध्यक्ष नै हुनुहुन्छ होइन, यो जुन यो राख्नुभयो तपाईँलाई एकदम धन्यवाद सर होइन। यो सकेसम्म अझ यसलाई ऱ्यापिडली लगेर तपाईँले यहाँ हाम्रो जस्तै यो बुनपा 13 भयो होइन, बुढानीलकण्ठका अरू अरू साथीहरू हरेक तह तबकाका लिडरहरू ल्याएर यसलाई डिस्कसन चलाउनुहोस् होइन, राम्रो हुन्छ नि होइन।
नाइस हो, गराउनु त्यो गराउँछ नि त्यो सर। हामीले अब सेरिन संस्था सुरु गरेको हामी 6 वर्ष भयो।
हजुर हजुर
अनि 6 वर्ष मनाउँदै गर्दाखेरि सेरिनले एजुकेसन फिल्डमा आफ्नो लेभलले काम गरिरहेको छौँ, आफ्नो आफूले भ्याएसम्मको सकेसम्मको आफ्नो क्षमताले पुगेसम्मको। अनि सेरिन नेटवर्क चाहिँ किन सुरु गऱ्यौँ भन्दाखेरि जति पनि देख्यौँ भोइस राख्ने कहाँ भन्दाखेरि हामीलाई पनि कतिपय कुरा मन राख्छ नि, कहाँ कोसँग कुरा गर्ने भन्दा तपाईँसँग कुरा मेरो कुराहरू कति सेयर गर्ने, तपाईँ मसँग कुरा सेयर गर्नुभयो, यसलाई पोडकास्ट मार्फतबाट हामी अन्त अरूलाई पनि हाल्छौँ, एटलिस्ट धेरै भ्युज लाइक कति पुग्ला भन्ने कुरो त मतलब भएन क्या।
हो नि, एकदम हो, ठिक हो, हो नि, त्यो सरोकारै भएन
होला 100 जनाले हेरेर 200 जनाले हेरेर दुईजनाले मात्रै हामी दुईजना मात्रै एटलिस्ट केही कुरा सेयर त भइसक्यो त हुन्छ नि त होइन।
होइन, हो नि, एकदमै एकदमै हो,
त्यो त्यही कुराहरू पनि आफू राख्नुपर्छ भनेर अनि पहिलो चरणमा हामी चाहिँ 6-7 महिनासम्म चाहिँ एकदम लोकल लेभलमा नगरपालिकाभित्रको कुराहरूमा मात्रै गर्ने भनेर लागिरहेको छौँ। आज हाम्रो यो 7th 8th episode भयो, हामी 8औँ एपिसोडमा पुर्याइसकेको छौँ।
ओके। ल यो अब 100औँ भाग पुग्यो सरको होइन, रोहन सरको यो क्रिएटिभिटी, यो जुन एउटा कन्सेप्चुलाइज गर्नुभएको छ होइन, त्यसलाई एकदम सरलाई मैले मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु होइन।
Continue.
अब आगामी दिनमा सकिने हुने साथ सहयोग होइन हरेक माध्यमबाट गर्न सकिन्छ, गर्छौँ साथीभाइ भइसकेपछि।
Thank you sir.
अब यसलाई यो सयौँ भाग हजारौँ भागसम्म पुर्याउन शुभकामना छ सरलाई।
यहाँको दिनुभएको यो आशीर्वाद स्वरूप लागिरहोस्, सधैँभरि गर्नु पऱ्यो, फेरि पछि पनि कुरा गर्न पाइयोस्।
हजुर हजुर, भोलि मान्छेको भिड होस् न रोहन सरको चाहिँ यो पोडकास्ट अथवा सेरिनमा यहाँ चाहिँ मलाई भनिदिनु न यार, मलाई पनि एकदम यो त प्लेटफर्म राम्रो लाग्यो, गजब लाग्यो, त्यहाँ चाहिँ लौ न म जानु पऱ्यो, कोही टाइमै मिल्दो रहेछ, त्यहाँ त यस्तो चल्यो त्यो कार्यक्रम भन्ने खालको बनाउनुपर्छ।
यहाँ चाहिँ जाउँ भन्ने होस्।
त्यो तपाईँले इन्भिजनिङ गऱ्यो भने चल्छ क्या सर होइन।
गर्न खोजेको नि त्यसलाई त्यो नै सर,
तपाईँले सोच्नुभयो कि अब के मिलेन कि मैले अहिले जानेन कि भएन कि, त्यो हुँदै हुँदैन सर। तपाईँको स्टाइल हो क्या त्यो, त्यसलाई ब्रान्ड बनाउनुहोस् क्या, अब आफ्नो स्टाइललाई ब्रान्ड बनाउनुहोस् होइन सर, यो धेरै एपिसोडसम्म जान्छ।
आफ्नो स्टाइल आफूले पाउनुपर्छ सर। एकदम मन त्यही खालको, म एकदम त्यही खालको छु सर। आफ्नो स्टाइल आफ्नो गरेको अरूले गरेर के गरिरहेको छ ठिक छ, अरूले गरेर आफ्नो उसँग उसको स्किल होला, मसँग मेरो स्किल होला, मैले जानेको मैले गर्ने हो होइन।
हो नि, एकदम एकदम ठिक हो।
सिक्नुपर्ने कुरा सिक्दै जाने हो।
हजुर
सर आजलाई त छुट्टी है त।
हस् ल है त, thank you, हस् हस् हस्।
हस्, thank you sir.